मसँग कुराकानी गर्नका लागि श्रम संस्कृति पार्टीको चर्चित केन्द्रीय सदस्य वरिष्ठ समाजसेवी आशा लामाजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्ते।
नमस्कार, एकदमै राम्रो छु।
आराम हुनुहुन्छ? चुनाव कसरी लागिरहेछ?
हामी त छोटो समयमा चुनावमा जाँदैछौँ होइन, त्यही कारण यति भ्याइन भएछ चाँडै यति हामी सबै जिल्ला त कभर नगर्नु सक्ला होइन, तर जति पनि गरेको छु त्यहाँबाट धेरै मिलाउनु गाह्रो भइरहेछ।
तपाईँहरूको पनि लडाइँ हो अहिले?
लडाइँ त त्यस्तो छैन, त्यस्तो लडाइँ भन्दा त्यस्तो त होइन, तर भए पनि मिलाउनु
तर अरू पार्टीको जसरी समानुपातिकमा प्रत्यक्षमा कसलाई उठाउने कसलाई जुटाउने मामा भान्जा ज्वाइँ सबै आएको छ नि, तपाईँहरूको पनि लडाइँ छ।
त्यस्तो त छैन। न न न न न न न न नै नै त्यस्तो भएन है, त्यस्तो होइन। Finding the best among the best भन्छ नि, नाम दुई चारवटा आयो भने हु is the best भन्ने सेलेक्सन गर्नु, त्योमा मात्रै हो, नभए त त्यस्तो अर्को खालको फाइट छैन।
हर्क साम्पाङलाई प्रधानमन्त्री किन बनाउने?
यो देशको मुहार फेर्नुको लागि
अरू रिजन?
बस, जुन चाहिँ यो देश आज भ्रष्टाचार, अन्याय, अत्याचार, विभेदमा लिप्त भएको छ नि, जो नयाँ अनुहार देशलाई दिनु छ भने चाहिँ एकजना मान्छे हो, उहाँ चाहिँ हर्क साम्पाङज्यू मात्रै हो, अरू होइन।
यो सम्भव छ यसपालिको चुनावमा?
हामी असम्भव भनेर त गएको होइन इलेक्सनमा, होइन, सम्भव भएरै गएको छु। सो हामी जस्तो पोजिटिभ मान्छेलाई नसोध्नुहोस् what is न, is it possible or not possible, for us everything is possible.
अज्यूले भन्नुभएको छ चुनावपछि मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री। के कसरी र किन सम्भव छ ठ्याक्कै भन्नुहोस् त लु, आधार प्रमाण छ।
नेपाली जनता साथमा छ, त्यही हो। अरू यहाँले जुन चाहिँ यहाँहरूले जुन कन्फ्युजनमा भन्नुभएको छ नि, कसरी हुन्छ कसरी हुन्छ भन्नुभएको छ नि, किन हिजोसम्म नेपाली जनताले इनामिना डिगा भनेर जसलाई भेट्थ्यो नि उहाँलाई दिन्थ्यो कि, उहाँहरूकोमा चोइस थिएन। आज नेपाली जनताको अगाडि एउटा चोइस छ, देश बचाउँछु भन्ने एउटा लिडर छ। अब पनि नेपाली जनताले चाहिँ गल्ती गर्दैन, किन हिजो त उनीहरूको अगाडि चोइसै थिएन, आज छ।
तर वैकल्पिक शक्तिहरू नमिलिकन कसरी सम्भव छ त उहाँ प्रधानमन्त्री?
त्यही कारण त्यो वैकल्पिक शक्ति भनेको बाहिरबाट खेल्ने शक्तिहरू हो कि। अन्त तपाईँले नेपाली जनता, म एउटा प्रश्न के गर्नु चाहन्छु भने, नेपाली जनताले के आफ्नो देशमा विदेशी शक्तिहरूले खेलेको चाहनु भएको छ भने त म केही भन्नु चाहदिनँ होइन, तर होइन मेरो देश हामी नेपालीले नै चलाउनुपर्छ भन्ने छ भने चाहिँ यो देश हर्क साम्पाङज्यूले नै हाँक्ने हो, 100%।
पक्का हो? कति सिट आउँछ तपाईँहरूको?
अब हाँक्नु पर्ने कति सिट चाहिन्छ आफै क्यालकुलेट गर्नु।
उहाँले त 185 भन्दै हुनुहुन्थ्यो मेयर साहबले, अध्यक्षज्यूले।
हो, सही हो, हो सही बात।
तर कतिले विरोधीहरूले त्यो 85 चाहिँ हटाउँदाखेरि कति रहन्छ त्यति मात्रै आउँछ होला है भनेर पनि तपाईँहरूलाई भने।
त्यो होइन, मान्छेले यो संसारमा सबले नै भन्छ, जब पनि एउटा कुनै एउटा शक्ति चिरेर बिचबाट आउनुहुन्छ नि, कसैले एक्सेप्ट आउनुहोस् भनेर त्यस्तो कसैले गर्दैन, रेड कार्पेट लगाउँदैन। किनभने हिजोको समयमा जो मान्छेहरू जुन हालीमुहाली गरेर बस्नु भएको थियो नि, यो राज्य सत्तामा खेलेर बस्नु भएको थियो, वैकल्पिक शक्ति भने त उहाँले सोच्नै सक्दैन नि। तर हामीले सोचेको छौँ नि त, किन हामी त दुःख पाएको छौँ नि त यो देशमा, त्यही कारण हामीले सोचेको छौँ। र हरेक पीडित जनता, नेपाली जनताहरू होइन, जो वैदेशिक रोजगारमा जानुभएको छ, 40 लाख नेपाली जनता बाहिर छ, उहाँहरूलाई त आफ्नो देश छोडेर जानु इच्छा छैन नि। सो उहाँले कहिले पनि अरू शक्तिलाई रोज्नुहुन्न कि यस्तो शक्तिलाई रोज्नुहुन्छ जसले चाहिँ यो देश बनाउनुहुन्छ र त्यो सबै 40 लाख विदेशमा बस्नुभएको भाइ बहिनीहरूलाई पनि आफ्नो देशमा ल्याउने जसको एउटा सपना छ नि, उहाँलाई नै भोट दिनुहुन्छ यसपालि।
जस्तो तपाईँहरू एकदमै पारदर्शी, एकदमै अहिलेको एकमात्र वैकल्पिक चाहिँ राजनीतिक धारको सबभन्दा शक्तिशाली पार्टी भनेको श्रम संस्कृति पार्टी भनेर भनिराख्नु भएको छ। तर के आपत आइलाग्यो कि तपाईँहरूको समानुपातिक सूची लुकाउनु पर्ने कि चाहिँ सामाजिक सञ्जालमा त्यो स्पष्ट भएको यथार्थ हो?
के
किन बोल्नुहुन्न यो बारेमा तपाईँहरू?
होइन त्यो ओके, यो बारे बोल्छु। त्यो जुन मिडियामा आयो that is fake हो। र यो जुन समानुपातिकमा जुन नामहरू जान्छ नि, त्यो बन्द सूची भन्ने बुझ्नुहुन्न, त्यो के हो? अब
होइन, अरू त सबैको आइसक्यो त, तपाईँहरूकै मात्र लुकाउनु पर्ने कारण किन
हामीले लुकाउनु भने चाहिँ यसको पनि मलाई राम्रो एक्सप्लेनेसन दिनुपर्छ है। हाम्रो लुकाउनु भनेको होइन, यो चाहिँ प्रोसेस हो बन्द सूची भने। तर अरूको किन आयो भन्ने चाहिँ कुरा भन्नु न, किन आयो भन्नु न, त्यो चाहिँ हो।
किन आयो ठ्याक्कै भन्नुहोस् त ल।
अरूकोमा आउने कारण चाहिँ उनीहरू भित्रै भद्रगोल छ, मिल्नु सकेको छैन, कस कसको आयो भनेर त्यो भद्रगोल त्यो भित्रकै सङ्गठन भित्रकै मान्छेले गरेको।
तर तपाईँहरूको पनि आयो भने त सबै राईहरू मात्रै हाल्नु भएको छ त त्यहाँ त ठ्याक्क कोनी के राई फलना फलना
छैन, त्यो त तपाईँहरू यति, हाम्रो अध्यक्षज्यू यति यति स्टुपिड होला, उहाँले यस्तो राई हालेर बनाउँछ भनेर। He is a very smart politician है। त्यो क्लस्टर मिलाउनु, हामीलाई पोलिटिकल प्रोसेस थाहा छैन, पोलिटिकल प्र्याक्टिस के हो भन्ने थाहा छैन, कसरी जानुपर्छ त्यस बन्द सूचीमा कस कसको नाम कसरी हाल्नुपर्छ थाहा छैन, क्याटेगोरी क्लस्टर मिलाएर हाल्नुपर्छ, हामीले गरिरहेछौँ एकदम नै 100% नो विवाद, त्यो त ग्यारेन्टीको साथ भन्छु, क्लस्टर मिलाएर हालेछु।
गर्नुभएको छ। तपाईँहरूको विवाद कुनै पनि छैन। तपाईँहरू राम्रो नेताहरू खोज्दै हुनुहुन्छ पार्टीको लागि समीकरण मिलाउन नै, तर कोही पनि भेट्नु भएन। किन कोही आउनै मान्दैन र त तपाईँको पार्टीमा त किन हो?
कस्तो खालको मान्छे चाहिँ चाहियो तपाईँलाई राम्रो भन्नुको लागि?
बौद्धिक तपाईँ जस्तै ज्ञानी ध्यानी,
ए भौतिक मान्छे भन्ने मात्रै they are not good. बौद्धिक त हिजो
पढेको लेखेको सबैलाई जान्ने, पीडितको पीडा सुन्ने सबै मान्छे चाहिएन तपाईँहरू पार्टीमा?
चाहियो, सबैजना बौद्धिकै हुनुपर्छ भन्ने त छैन नि त, सबैको आफ्नो क्षमता छ नि त।
ल बताउनुहोस् त, तपाईँको पार्टीमा तपाईँ बाहेक अध्यक्ष बाहेक को छ फल्ना चाहिँ नि ल है अलिकति सम्हाल्ने मान्छे को छ?
छ नि आफ्नो क्षेत्रमा।
ल ठ्याक्कै भन्नुहोस् त अमला भनेर।
होइन, मैले अमलाले म गन्दिनँ, तर जो जो पनि उठ्नु।
अनि होइन नाम दिनुहोस् न तपाईँले, तपाईँलाई साँच्चै वाउ भन्ने टाइपको को नेता हुनुहुन्छ?
ओके, एकजना डक्टर यस, उहाँ चाहिँ पेडियाट्रिसियन सर्जन हो, 10 वर्ष प्र्याक्टिस गरेको छ।
धनबहादुर श्रेष्ठ। हो।
अर्को हुनुहुन्छ डक्टर वरुण अमात्य, ओके, जसले चाहिँ पोलिटिकल साइन्समा पिएचडी गर्नुभएको छ होइन। र अर्को हुनुहुन्छ doctor Sandhya, who is a MBBS doctor हुनुहुन्छ, प्लस उहाँ थेरवाद बुद्धिज्ममा मास्टर्स गर्नुहुन्छ। सो त्यस्तोहरू कति छ। यो त मैले काठमाडौँ
तर उहाँहरूको नामै सुनेको छैन त बजारमा, नेपाली राजनीतिमा।
राजनीतिमा सुन्नु भएको छैन। त्यही त अध्यक्षजीले के भनेछ, मलाई राजनीति गरेको हिजोको घिन लाग्दो राजनीतिमा हालीमुहाली गरेको मान्छे भन्दा पनि मलाई इमान्दार स्वच्छ छवि भएको मान्छे चाहियो भन्नुभएको छ कि यहाँले बुझ्नै हुन्न उहाँलाई, उहाँले बोलेको कुराहरू सुन्नु न।
तर अहिले त गालीको वर्षा छ नि अध्यक्षज्यूलाई, श्रम संस्कृति पार्टीलाई।
कसलाई के कारण कसले गर्छ?
खोइ सामाजिक सञ्जालभरि उहाँको स्ट्याटसमा, उहाँको पोस्टमा सबैभन्दा धेरै गाली आइरहेको छ अहिले। किन यस्तो भयो ठ्याक्कै भन्नुहोस् त। हिजो वाउ वाउ अर्को साम्पाङ मात्र एउटा लिडर हो भन्ने मान्छेहरू
किनभने जब पोलिटिक्समा मान्छे कोही उदाउनु थाल्छ नि, त्यो पुरानो पोलिटिक्समा हिजो हालीमुहाली गरेको मान्छेले कहिले पनि चाहँदैन नयाँ शक्ति आएको। यो एउटा साइन हो that he is a very powerful person in Nepali politics today. So I am very proud of him.
हो अर्को साम्पाङ सबभन्दा शक्तिशाली।
Yes, त्यसै कारण त सबै लागेको छ उहाँको विरोधमा। उहाँको एउटा पोस्ट आउने बित्तिकै विरोध किन आउँछ त हो? उहाँ if he was not a powerful guy, त्यस्तो नेगेटिभ कमेन्ट गर्नु मान्छे कुरेर बस्नु पर्दैन नि,
होइन, उहाँ शक्तिशाली हुनु भने त सबैले वाउ भनेर भन्नुहुन्थ्यो होला नि त्यहाँ गालीहरू।
भन्दैन नि। किनभने यो देश जुन तपाईँले आफ्नो देशको नेचर देख्नु भएको छैन, कस्तो छ नेचर यो देशको? भ्रष्टाचार, करप्सन, विभेद, अन्याय, अत्याचार, यो देश त्यसरी बनेको छ क्या।
होइन, हिजो त्यही शुभचिन्तकहरूले, त्यही जनताले अर्को साम्पाङ वाउ राम्रो भन्ने मान्छेहरू आज गाली गर्ने अवस्थामा पुग्नु भयो नि।
अनि कतिजना शुभचिन्तकले त्यसो भने त्यो
त्यो के कारणले हो त? ठ्याक्कै तपाईँले मूल्याङ्कन गर्नु भएको छ, एनालाइज गर्नु भएको छ तपाईँहरूले?
यहाँलाई मैले भन्नुपर्दा जो मान्छे yes yes very much very much, म जतिको घमण्डी कोही छैन मान्छे भन्दैछु त। तर म यति घमण्डी मान्छे, म घमण्डी उहाँभन्दा म एकदम घमण्डी मान्छे हो।
तपाईँ घमण्डी कि मेयर साहब घमण्डी? ठ्याक्कै अध्यक्ष होइन, अध्यक्ष घमण्डी कि तपाईँ घमण्डी? तपाईँ घमण्डी? तर नेपालको सबभन्दा घमण्डी अर्को साम्पाङ रहेछ भन्दा नि कमेन्ट आइसक्यो हो।
होइन, त्यही भन्दैछु, म जस्तो घमण्डी मान्छेले आज मैले भन्दैछु he is the best person the nation is. म घमण्डी भनेको यो कारण हो है, फेरि फाइट घमण्डी यस कारण कि I fight against बेथिति, करप्सन छ नि, त्यसको अगेन्स्ट I fight. त्योमा चाहिँ म यति घमण्डी छु, nobody can come near me है।
त्यही भएर घमण्डी घमण्डी दुईजना मिल्नु भयो तपाईँहरू।
घमण्डी मान्छे किन हुन्छ? तपाईँमा एउटा सत्यता छ, इमान्दारी छ, लोयल्टी छ, इन्टेग्रिटी भन्छ नि, देशप्रतिको माया छ, त्यो मान्छेहरू घमण्डी नै हुन्छ। तपाईँमा त्यो क्वालिटी छैन भने तपाईँले देशलाई माया गर्नै सक्दैन, बिलिभ मी।
तर देशलाई माया गर्नुहुन्छ तपाईँहरू, चाहिँ राष्ट्रभक्ति छ, सबै कुराहरू छ, तर सानो कुरालाई उछालेको छ, पोलेको छ, पेलेको छ।
के उडा सानो कुरा केही छैन। No no, this is very wrong.
अहिले त कुरै पत्याउनु छोड्यो, मेयर साहबको त्यहाँ लेखेको स्ट्याटसै पत्याउनु छोड्यो जनताले, अध्यक्षको।
मन नपताओस् न, नपताओस्। तपाईँलाई थाहा छैन यहाँनिर फेक आइडी र एउटा सोसियल मिडिया कसरी चलाइरहेछ भन्ने कुरा तपाईँलाई पनि थाहा होला। तर हामी त्यसरी सोसियल मिडिया चलाउँदैन नि, हामी त इन्डिभिजुअली आफ्नो तरिकाले मात्रै चलाउँछ। यहाँ त मिसन छ, सोसियल मिडियालाई ड्राइभ गर्ने एउटा पिपलहरू छ। अन्त तपाईँलाई लाग्छ कि हामी सोसियल मिडियाको इस्युलाई त्यो क्याम्पेनिङलाई हेर्ने कि हामी जनताको रियाक्सन, जनतासँग भेटघाटको बारे हामी ध्यान दिने। We don't care about the social media, यति चाहिँ म भन्छु, we don't care. हो, आजको दिनमा सोसियल मिडियाले,
होइन, जनतालाई नमान्ने, जनताको भावनालाई नमान्ने, तपाईँहरूले जनताको प्रतिक्रियालाई नसुन्ने?
सोसियल मिडियाको क्याम्पेनले मान्दिनँ भने हामी जनताको भावनालाई मान्छौँ।
होइन, सोसियल मिडियामै त जनताहरूले तपाईँ चलाउनुहुन्छ, म चलाउँछु, त्यही त उहाँहरूले राख्छन्।
नै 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 नै, तपाईँले एउटा cartailing in the social media जुन छ नि, social media has been use for the as a political tool.
अब भेटेर कुरो राख्न त समय पनि हुन्न।
त्यो कारण त्यो तपाईँले बुझ्यो भने तपाईँले त्यसलाई मान्नुहुन्न कि social media can be use in thousand different ways, मार्केटिङमा, आफ्नो प्रमोसनमा, हरेक कुरामा गर्नु सक्छ है।
हो,
तर आजको दिनमा पोलिटिक्समा चाहिँ social media has been use, बुझ्नुभयो? एउटा पोलिटिसियन कोही मन नपरेको मान्छेले झार्नु, आफूले मन परेको छ भने चोर भयो भने त्यसलाई माथि उचाल्नु, this is how the platform has been use. यो त तपाईँले बुझ्नुपर्छ नि मिडियाले।
होइन, सोसियल मिडियाबाटै आएको होइन त तपाईँहरूको अध्यक्षज्यू?
होइन, उहाँले त काम गरेर आएको, प्लिज नभन्नु न यस्तो कुरा, गलत कुरा हो।
होइन, काम पनि गर्नुभयो, तर सोसियल मिडियामा पब्लिसिटी गर्नुभयो, त्यहाँबाट देखेर आयो नि त चिनेर।
तर पब्लिसिटी भनेको के हो याद छ? सानो काम गर्नुहुन्छ, धेरै बढाएर देखाउँछ। तर उहाँको इन्स्टेड के भएको छ, उहाँले यत्रो ठुल्ठुलो काम गरेको छ तर पब्लिसिटी कम पाएको छ। त्यसरी बोल्नु न।
भनेपछि अझ पुगेन पब्लिसिटी उहाँलाई।
उहाँको बारे उहाँले जुन जुन काम धरानमा गर्नुभएको छ त्यो त इम्पोसिबल कामहरू गर्नु छ।
चुनाव लागिसक्यो,
नेपालले त्यही प्रोजेक्टहरू गर्दा अरबौँको प्रोजेक्ट पास गरेर त्यो कामहरू गर्नुहुन्छ। उहाँले त्यो कोखाको पानी जुन ल्याउनु भयो नि, कति अर्बको प्रोजेक्ट हुन्थ्यो होला यदि बनाएको भए, 42 किलोमिटर्सको।
चुनाव लागिसक्यो, तपाईँहरू अझै पनि फोहोर टिप्नु भएको छ, टिउको डाँडामा जानु भएको छ, नाच्नु भएको छ, खानु भएको छ, रमाउनु भएको छ।
होइन होइन,
जनता घर दैलोमा जानु पर्दैन? तपाईँलाई भोट चाहिँदैन?
गइसक्यो गइसक्यो। अब पूर्व त हामी सिद्धिसक्यो भन्छु है, पूर्व त होइन।
पूर्व मात्रै हो तपाईँहरूको इलाका, पूर्वै मात्र जित्ने हो, एक नम्बर मात्रै।
अब एउटा चिज 2 महिनामा त्यति पनि स्याबास भन्नु न, हजुरहरूले 2 महिनाभित्र यत्रो गर्नुभयो भनेर।
तर अब चुनाव आउन कति छ भन्नुहोस् त?
अब छैन, 2 महिनाभित्र होला, 2 महिना, ठ्याक्कै 2 महिना।
2 महिनाभित्र। अनि 2 महिनाभित्र पूर्व मात्र भ्याएर सबैतिर त कसरी प्रधानमन्त्री बन्नुहुन्छ?
होइन, अरू त मैले के भन्छु भने हामी यस्तो होइन, let's meet slow and steady wins the race भन्छ है, त्यो एउटा उखान छ। हामी हडबडी गरेर यता पनि बनेको हुँदैन, आधा कल्चो छोडेर अर्को त्यसो गर्दैन। हामी we have completed our mission पूर्वमा गऱ्यो होइन, पश्चिममा अहिले सुरु भइसकेछ। प्रदेश नम्बर 3 त काठमाडौँ हो नि त, यहाँ पनि सुरु भइसकेछ सबै।
यहाँ त छैन, तपाईँहरू फोहोर टिपिराख्नु भएको छ माथि टिउमा गएर।
होइन छैन, त्यो त एउटा फोहोर टिप्ने पनि एउटा, सुन्नुहोस् तपाईँले पोलिटिक्समा के भन्छु, सबैजना क्याम्पेनिङमा लाग्दैन है, सबैजनाको आफ्नो डिपार्टमेन्ट छ। त्यो फोहोर टिप्नेको एउटा सङ्गठन छ, एउटा ग्रुप छ, उनीहरूले त्यो गरिरहन्छ कि उनीहरू क्याम्पेनिङमा जाँदैन। तर जो जो आफ्नो क्षेत्रको जो जिल्ला समितिले आफ्नो क्षेत्रलाई हेर्नु भएको छ नि, उहाँ काम बाँडेको छ नि, उहाँ त बिहानदेखि बेलुकासम्म त्यो काममा छ।
चुनाव आइसक्यो, तपाईँहरू एउटा कार्यक्रममा जानुहुन्छ, आफ्नै कार्यकर्ता बोकेर त्यो पनि भोजपुर पनि त्यही पुऱ्याउनुहुन्छ, सङ्खुवासभा पनि त्यही पुऱ्याउनुहुन्छ, बुटवल पनि त्यही पुऱ्याउनुहुन्छ भन्ने आरोप लाग्यो नि।
ए होइन, रङ भन्नु त जसले जे भने पनि भइहाल्छ नि। मैले भने त हामी त
त्यसो भने के मेयर साहबले पनि त्यही जसले जे भने नि भने जस्तै भन्नुभयो हो अरूलाई अध्यक्षज्यूलाई?
होइन, उहाँ मैले अघि नै भनिसकेँ, जो मान्छे एउटा परिवर्तनको लागि आउनु भएको छ उहाँ त धेरै एउटा फेस गर्नुपर्छ लान्छनहरू। यो त सानै अझै कम छ भन्दैछु, धेरै लान्छनहरू तर त्यो पार गरेर जब निस्किन्छ नि, that's person is a winner.
तर गाडीमा एउटै मान्छे बोकेर बुटवल पनि किन पुऱ्याउनु पर्ने, सङ्खुवासभा पनि किन पुऱ्याउनु पर्ने, तपाईँले काठमाडौँ पनि किन ल्याउनु पर्ने, काभ्रे पनि किन लानु पर्ने?
होइन अध्यक्षज्यू त नै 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 अध्यक्षज्यूलाई त्यो त sir sure, he is the leader of Shram Sanskriti Party हुनाले जनतासँग त उहाँ प्रत्यक्ष भेट्नु पर्छ जति
तर एउटै मान्छे क्या त्यो मास देखाउनलाई तपाईँहरूले त्यसरी लानुहुन्छ अरे आरोप छ नि।
होइन 5 दिन नै what nonsense. उहाँ त लिडर हो नि, लिडरलाई जनताले खोज्दैन, हामीलाई खोज्छ त।
होइन, अध्यक्ष जानुपर्छ, उहाँको कुरा राख्नुपर्छ, तर उहाँसँग चाहिँ 3-4 गाडी सँगसँगै पछि हालेर भेडा बाख्रा जस्तो लानुहुन्छ अरे तपाईँहरूले।
त्यही त। अब तपाईँले यो एलिगेसन चाहिँ तपाईँलाई म रङ साबित बनाउँछु, किनभने मै गएको हो नि त।
कसरी
म यो 3टा जिल्ला ताप्लेजुङ, तेह्रथुम र सङ्खुवासभा मै गएको, हामीसँग एउटै गाडी थियो कि। अनि कहाँबाट मान्छे 3-4वटा गाडी चाहिँ कहाँबाट आउँछ, कहाँ देख्नुभयो, कसरी जान्छ भनेको?
3-4 गाडी लानु भएको छैन।
It's not possible हो 3-4वटा गाडी लाने भन्ने। मै गएको के, हामी एउटा गाडी थियौँ, हाम्रो अध्यक्षज्यूको जुन गाडी छ नि, हामी कति 5जना गएको होला, 5जना अट्छ। त्यो पछाडि खालीमा 2जना भाइहरू जानुभएको थियो है, त्यति हो। किन लर्को जनताले चिन्नु, अध्यक्षज्यू पोलिटिकल पार्टीको यो श्रम संस्कृतिको लिडर हो नि, जनताले चिन्नु परेन?
त्यो आमसभा किन गर्नुभएको तपाईँहरूले?
सोसियल मिडियामा मात्रै उहाँलाई देखेर हुन्छ त? उहाँलाई सुन्नु कति मान्छे आतुर हुनुहुन्छ, कति कुर्नु भएको छ घन्टौँ घन्टौँ उहाँको भाषण सुन्नुको लागि। हामी त त्यो तपाईँहरूले त्यो ठाउँ पुग्नुपर्छ एकचोटि। अध्यक्षज्यूको जुन एउटा जिल्ला भेलाहरू हुन्छ नि, त्यसमा एउटामा जानुहोस्, त्यहाँबाट only you can feel अध्यक्षज्यू के रहेछ र जनतासँग उहाँको कनेक्सन के रहेछ र जनताले उहाँलाई कसरी हेर्नु भएको छ भन्ने कुरा फिल हुन्छ। यहाँले त मलाई प्रश्न गरिरहनुहुन्छ, मैले जवाब दिइरहेको छु, बट you cannot feel त्यो जनताको।
होइन, त्यहाँ तपाईँहरूको विचार, तपाईँहरूको भिजन, तपाईँहरूको मिसन सुनाउनलाई गर्नुभयो होइन त्यो आमसभा, तपाईँ त्यो कार्यक्रम
त्यति मात्रै होइन, त्यो भिजन मात्रै होइन, जनतासँग कनेक्ट त्यो त संसारले बोल,
भिजन मिसन जनतासँग साक्षात्कार गर्नलाई गर्नुभयो होइन?
त्यो त जसले पनि बोल्छ, आफ्नो भिजन मिसन त बोलिरहेछ नि त, सबैले बोलेको छ, अध्यक्षज्यूले मात्रै होइन। तर मैले भन्छु जुन उहाँको एउटा जनतासँग कनेक्ट गर्ने खालको एउटा जुन एउटा क्यारिस्मेटिक क्वालिटी जुन छ नि, त्यो अरूमा छैन कि। उहाँ त जनतासँग यसरी हिज एकदम क्लोजली कनेक्ट भएर बोल्नुहुन्छ कि।
तर त्यो आमसभामा तपाईँले गरेको आमसभा चाहिँ यही चाहिँ नयाँहरूलाई, वैकल्पिक शक्तिहरूलाई नङ्ग्याउनलाई मात्र तपाईँहरूले गर्नुभएको भन्ने आरोप छ। किन गाड कोराफोर मुढी फोराफोर किन गर्नुभयो तपाईँहरूले?
उहाँले 1.5 घन्टाको, अब let me tell you, अब यसको बारेमा भन्छु,
तपाईँले आफ्नो भिजन सुनाउनु पर्दैन त्यहाँ जनतालाई? मिसन सुनाउनु पर्दैन जनतालाई?
उहाँले
चाहिँ तपाईँहरूको के हो, पार्टीले गरेको काम के हो, पार्टीले के गर्छ सुनाउनु पर्ने हो कि बालेनको विरोध गर्नलाई, एमसिसीको मतियार सहकारी ठग भन्नलाई तपाईँले त्यो कार्यक्रम गरेको किन गर्नुभयो यो?
अब 1.5 घन्टा अब भन्छु, ए कसम, अध्यक्षज्यूले 1.5 घन्टा भाषण गर्नुहुन्छ, अन्त लास्टमा चाहिँ भाषण एन्ड गर्ने बेलामा चाहिँ मेरो यो 3जनालाई मेरो 3टा प्रश्न भन्छ, त्यो 2 मिनटको।
ठ्याक्कै तपाईँले छातीमा माटोको कसम खाएर भन्नुपर्छ आज तपाईँले।
अब तपाईँले 1.5 घन्टा त सुन्नु भएको छैन, सुन्नु न पहिला उहाँको भाषण, यो त लास्टमा भन्नुहुन्छ, किन उहाँ त यो इलेक्सनमा he has come to win the election होइन, उहाँ आफ्नो मिसन मात्रै होइन, आफ्नो जसको अगेन्स्टमा उठ्नु भएको छ उहाँहरूको कमी कमजोरी पनि बताउनुपर्छ कि जनतालाई। जनता त हाम्रो जनतालाई त थाहा छैन त। आज अध्यक्षज्यूले गाउँ गाउँमा गएर यो यो गल्तीहरू यो देशमा भएको छ भने नभएको भए त सोसियल मिडियाले त उहाँसम्म पुग्दैन नि।
तपाईँले अघि भन्नुभयो उहाँ जनताको मान्छे, उहाँ चाहिँ 1.5 घन्टा भाषण गर्ने अनि उपाध्यक्षलाई, तपाईँकै पार्टीको उपाध्यक्षलाई 2 मिनट बोल्न नदिने, 2 मिनट बोल्दा कुरो नसुन्ने,
100 जनता उहाँको लागि उपाध्यक्षको लागि गएको होइन। हामी त, मैले के भन्छु, हामी अध्यक्ष, हाम्रो अहिले श्रम संस्कृतिको अध्यक्ष जो हुनुहुन्छ नि हर्क साम्पाङज्यू, उहाँलाई त हामीले टोटली एक्सेप्ट गरेर गएको हो नि त। हामीसँग एउटा इगो केही हुनु हुँदैन, उहाँले बोल्नु देऊ नदेऊ, यो इगो किन आउँछ भनेको।
अनि अध्यक्षलाई सुन्न जनता आएको हो भने तपाईँ चाहिँ उहाँ सोलुखुम्बुमा गएर तपाईँ चाहिँ आधी आधी घन्टा भाषण गर्नुपर्ने कारण, तपाईँको विचार सुनाउनु पर्ने कारण के त? अध्यक्षलाई मात्र बोल्न दिए भइहाल्थ्यो नि।
म त बोल्दैन।
बोल्नु भएको छ तपाईँले।
ए 2 मिनट 2 मिनट, म त पोलिटिसियन पनि होइन, मलाई पोलिटिकल भाषण दिनु पनि आउँदैन होइन। मलाई सिर्फ त्यो ठाउँको बारे, because म त हरेक ठाउँ जब जान्छु म त्यो ठाउँ स्टडी गर्छु, स्टडी मात्रै गर्दिनँ, त्यो ठाउँ जाँदाखेरि अन the way बाटोमा मैले के के एक्सपिरियन्सहरू गर्छु त्यसको बारे 2 मिनटमा मैले राख्ने हो, त्यति मात्रै हो। म त I am not, मलाई भन्छु म अहिलेसम्म पोलिटिकली भाषण दिनु पनि मलाई आउँदैन, एन्ड I don't think so I should give a political भाषण, किन मलाई वाक्कै भएको यो पोलिटिकल भाषण दिए दिए गरेर मान्छेले न देशलाई बनायो न नेपाली जनताको जीवन बनाउन सक्यो। केही न केही पोलिटिकल भाषण भने त एउटा रहेछ, it's a game to win the election, that's it.
तर तपाईँहरू पनि उही उही ड्याङको मुला भने जस्तै गरेर बोल्ने भन्दा काम गर्ने भन्नुहुन्थ्यो, काम गर्नुभन्दा बोल्न धेरै थाल्नुभयो भन्ने आरोप लाग्यो।
नै यो गलत,
तपाईँको अध्यक्ष, तपाईँका चाहिँ नि अगुवा पचुवा श्रमदाता सबै भाषणबाजी गर्ने, टिक्रम गर्ने, स्टन गर्ने,
नै यो गलत, नै यो गलत, टोटली गलत हो। यो जो चाहिँ होइन, कसैले गर्दैन त्यहाँ भाषण, नै केही न भाषण छ न स्टन्ट छ, सिर्फ काम गर्ने हो।
तपाईँले खालि बालेनलाई विदेशी दलाल भन्नुभयो होइन?
भनेको छैन, मैले कहाँ भने?
अध्यक्षज्यूले भन्नुभएको छ, तपाईँको पार्टीले भनेको छ।
उहाँले के भन्नुभएको छ, अरूको इसारामा काम गर्छ भन्नुभएको छ।
आज प्रचण्डहरू, आज चाहिँ नि देउबाहरू, आज बुढापाका नेताहरू सबै दिल्लीमा गएर हजुर जी हजुर भन्दा चाहिँ तपाईँहरू एक शब्द चुइक नबोल्ने, बालेनकै मात्र खेदो खन्न तपाईँलाई कसले चाहिँ खटाएको छ यहाँनिर? उहाँलाई मात्रै विदेशी दलाल भन्ने?
सबैजना भन्दैछ त कहाँ भने त हामीले देश आजको हालत हेरेर हामी
खै त बुढापाकाहरूलाई तपाईँले चाहिँ खै तपाईँले गर्नुभएको
उनीहरूलाई त जेन्जीले लखटेको होइन त कि अझ।
लखेट्यो। अहिले आज चाहिँ नि दिल्लीमा गएर जी हजुर बाबुराम गएर हिजो ढोगेर आए, आज प्रचण्ड गएर ढोगेर आए, माधव नेपाल गए, दुनियाँ चाहिँ गएका छन्, उहाँहरूको बारेमा चुइक नबोल्ने तपाईँहरू किन बोल्नुहुन्न?
त्यही त यो नेपाली बोल्दैन, किनभने नेपाली जनता किन बोल्ने, नेपाली जनताले त उहाँको देखिसक्यो नि त कार्य क्रियाकलापहरू, त्यस कारण हामी बोल्दैनौँ। We don't want waste time on things that's all dead and gone.
के भनेपछि नयाँलाई मात्रै तपाईँहरू नङ्ग्याउने, नयाँलाई मात्रै नङ्ग्याउने, तपाईँहरूको मिसन यही हो, चुनाव जित्ने तपाईँहरूको आधार यही हो।
नयाँ पनि देश नयाँलाई नङ्गाउनु होइन नै, हामी जनतालाई सचेत गरेको, उहाँलाई सचेत गरेको।
अनि जनतालाई सचेत गर्नलाई त ओलीहरूको, प्रचण्डहरूको त्यत्रो घरमा चाहिँ नि त्यत्रा चाहिँ अरबौँ अरबौँ पैसा उडेको तपाईँले एक शब्द बोल्नुभयो?
यो कसरी त्यो त देखिसक्यो, मैले भनिसकेँ, त्यो त जनताले देख्यो।
बोल्नुभयो?
हामी जुन जनताको आँखाले देख्नु सक्ने कुरा त हामी बोल्नै जरुरी छैन, तर यो जुन खेल छ नि, षड्यन्त्रको खेल चाहिँ, त्यो जनताको आँखाले भ्याउँदैन क्या, त्यो यो आँखाले नभ्याउने कुरा चाहिँ हामी भनिदिनुपर्छ।
यो भित्री आँखा।
होइन, बालेनको किन विरोध गरेको तपाईँहरूले? बालेनको किन विरोध गर्नुभयो?
उहाँ को हो एक्चुली?
काठमाडौँ महानगरपालिकाको मेयर,
ए अनि जनतासँग तर
रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता,
अहिले बनेको होइन।
किन विरोध गर्नुभयो?
यसरी मान्छे पोलिटिक्समा यस्तो हुँदो रहेछ नि त, सडनली एउटा पार्टीले तपाईँको होल सिस्टमले तपाईँले ल्याएर माथि एक टाउकोमा राख्नु हुँदैछ हो, राइट? That's what practice हो, पोलिटिकल प्र्याक्टिसको पार्टीको।
अनि तपाईँ पनि त समाजसेवी मान्छेलाई टप्प ल्याएर यहाँ चाहिँ केन्द्रीय सदस्य भएको हो कि होइन?
एकैचोटि बनेको होइन नि त, म त ल्याएर मलाई कहाँ टोपोमा राखेको छ त यो, म जस्तो त हजारौँ, म जस्तो थुप्रै छ नि त,
अझ अहिले चाहिँ अहिले अझ केन्द्रीय उपाध्यक्ष बन्दै हुनुहुन्छ भन्ने हल्ला छ बजारमा।
थाहा छैन त्यस्तो कुरा चाहिँ। तर मैले यहाँले जुन मलाई भने टप्पै टिप्यो, हामी सबै टप्पै टिपेकै हो क्या।
अनि उहाँहरू पनि त टप्प टिपेर राजसभाको हुनु नहुने उहाँले चाहिँ नेता।
होइन, एकैचोटि उहाँको त अलरेडी पार्टीमा फर्म गरेर मन्त्रालयमा जानु भइसक्यो, मन्त्रीहरू खानु भएको मान्छेहरू उहाँलाई सुपरसिड गरेर एकैचोटि टाउकोमा राख्दा चाहिँ के हुन्छ तपाईँ आफै भन्नु न।
अनि उहाँलाई चाहिँ हुने नहुने, तपाईँहरूलाई चाहिँ हुने।
हाम्रो त्यहाँ कोही छ, सबैजना त बल्ल बल्ल पोलिटिक्स एन्ट्री गरेको मान्छेहरू छ।
उहाँ पनि त बल्ल त मेयर हुँदा हुँदै बल्ल चाहिँ पार्टीमा आउनुभयो नि त।
राइट, एउटा काठमाडौँको मेयर जित्नु भनेको सानो कुरा होइन है, that is the biggest political game in Nepal. तपाईँ बुझ्नुहुन्न क्या
अनि किन चाहिँ उहाँलाई त्यसो भने गाली? उहाँको पनि त चाहिँ तपाईँहरूको जत्तिकै ऊ रहेछ नि त, मान सम्मान हुनुपर्ने होला नि त।
के रहेछ, के को सम्मान
जसरी हर्क साम्पाङलाई तपाईँको अध्यक्षज्यूलाई मान सम्मान हुनुपर्ने,
होइन, उहाँको टिमले उहाँलाई मान सम्मानै गर्छ नि। तपाईँ के हो, म किन जान्छु अरू टिमको मान्छेलाई मान सम्मान गर्नु? We are on a fight.
अनि तपाईँले चाहिँ उहाँलाई मान्नै नमान्ने, उहाँले चाहिँ तपाईँलाई मानिदिनु पर्ने।
उहाँले मान्नु पर्दैन, you can go and fight, we are on a fight. हामी त नेसनल लेभलबाट एकअर्कालाई हामी त फाइट गरेर हु is the best भनेर फाइट गर्नु आएको हो नि त। So let's fight a fair battle.
किन विरोध बालेनको ट्याक्कै भन्नुहोस् तपाईँले, माटोको कसम खाएर भन्नुपर्छ आज।
विरोध अन्त उहाँ कसरी बन्नु भएको छ त? एउटा rapper how come he became a mayor of Kathmandu city metro?
जनताले पत्याएर मत दिएर भन्नुभयो उहाँ।
कति पर्सेन्ट मत आयो त तपाईँलाई त्यो पनि थाहा छैन। कति पर्सेन्ट मन जनताले पत्याएर दिएको मत लु भन्नुहोस्, थाहा त्यही त, अन्त 70% त दिएको होइन त।
किन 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 थाहा छैन? उहाँले 30% आएर ल्याएर आउनुभयो,
तपाईँ किन मलाई यस्तो कुरा गर्नुहुन्छ त?
तर उहाँको बहुमत आयो हेर्नुहोस्।
तर 30% काठमाडौँ जनताले दिएको रहेछ त, 70%ले त होइन त।
अरू त अनि अरू अरू पार्टीमा हाले, कता कता हाले, त्यतै चाहिँ बाँड्यो भोट।
मैले एउटा काठमाडौँ सहरको 30% भोटले भयो भन्नु न त, let's accept the fact no, bus finished.
अनि कुलमानको किन विरोध गरे?
उसलाई अध्यक्षज्यूले चाहिँ बार
अहिले बत्ती बालेर तापिराख्नु भएको छ तपाईँहरू, होइन? त्यत्रो चाहिँ 18-18 घन्टा लोड सेडिङ हटाउने मान्छे उहाँ, उज्यालोको चाहिँ बत्ती आउने बित्तिकै कुलमान कुलमान उज्यालोको भगवान भनेर
मान्छु त ए उज्यालोको कुलमान कुलमान बत्ती गयो भने हामी कति सराप थियो पहिला मान्छेहरूलाई होइन, अहिले त उहाँ आएर त हाम्रो त जीवन उज्यालो भयो। त्यसको कुरा होइन कि उहाँले गरेको कामलाई हामीले कहिले पनि रिजेक्ट गर्दिनँ है, That accept गर्नुपर्छ।
हो। अनि किन मतियार भनेको उहाँलाई, किन दलाल भनेको?
that एमसिसीको फेरि उहाँले गरेको भन्नुभयो होइन।
होइन, एमसिसी नै उहाँले पास गरे हो त।
त्यस कारण अध्यक्षज्यूले के सोध्नु भएको छ भने
क्याबिनेटले पास गरिसकेपछि उहाँको के लाग्छ भन्नुहोस् न?
उहाँले के भने, अध्यक्षज्यूले के भनेछ, तैँले किन पास गरिस् कहाँ भनेछ हौ, कहाँ भन्नुभएको छ उहाँले? उहाँले त के भनेछ, एमसिसीको बारे तपाईँको धारणा के हो, are you for MCC or are you against? उहाँले त एउटा नेसनल इस्युको बादमा तपाईँले यसको बोल भन्नुभएको हो, त्यति मात्रै, अरू केही भन्नुभएको छैन।
होइन, उहाँले त जनतालाई भन्नु होला अध्यक्षलाई नै दिनुपर्ने, होइन? अध्यक्षलाई नै चाहिँ प्रमाण दिनुपर्ने, त्यसको चाहिँ स्टेटमेन्ट दिनुपर्ने, के होला कारण त्यो?
Because उहाँ त देश बनाउँछु भनेर आएछ हौ, देश डुबाइसकेको छ, मेरो देश डुबेको छ
कसले डुबायो देश?
सबै मिले। आजसम्म जसले राज्य नेपाललाई गरी राज्य चलाइरहनु भएकोहरूले डुबायो।
त्यसो भने किन त्यही रविको विरोध गर्नुभयो?
उहाँ चाहिँ को हो त? उहाँ अन्त उहाँ पनि त 3 वर्ष त नेपालको पोलिटिक्समा हुनुहुन्छ नि त, नभएको होइन नि।
देश त अरूले डुबाएर छ नि त। अनि उहाँले तपाईँले 3 वर्ष त धरानको चाहिँ मेयर चलाउनु भयो त अध्यक्षले।
उहाँ त मेयर हो नि, he was अन्त नेसनल पार्लियामेन्टमा पुगेकोहरू हो नि उहाँहरू त। तपाईँ त देश चलाउने र
अनि पार्लियामेन्ट पुगेर एक महिनामा चाहिँ नि खुसिएर जेल गएको पनि तपाईँले देख्नु भएको छ त, प्रतिशोध गरेर भन्ने कुरा आएको छ त।
कसले प्रतिशोध? एउटा चिज त नै म यो चिज
सरकारले प्रतिशोध गर्यो भन्ने कुरा, पुराना पार्टीहरूले, दलालहरूले, माफियाहरूले प्रतिशोध गर्यो भन्नुभएको छ।
होइन होइन, यो म मान्दै मान्दैन, I don't. प्रतिशोध भन्ने शब्द छ नि, तपाईँले जीवनमा कुनै गल्ती गरेको छैन भने संसारको कुनै कानुन छैन तपाईँलाई त्यहाँ कटघरामा खडा गर्ने।
अस्ति तपाईँले नै भन्नुभयो तपाईँको नागरिकताबारे प्रश्न उठ्दा म विरुद्ध षड्यन्त्र भयो भनेर त भन्नुभयो त।
अन्त मलाई कटघरामा खडा गर्यो भयो त, अन्त तर मलाई लग्यो त, मलाई कटघरामा खडा गर्यो, स्पष्टीकरण माग्यो, त्यही भन्दैछु। बोल्नु त मान्छेले संसारले जे बोले पनि हुन्छ, बुझ्नुभयो? अध्यक्षज्यूले पनि केही भनेछ, अध्यक्षज्यूले पनि के भन्नुभएको थाहा छ? तिमीले मेरो विरोध गर्छौ भने प्रमाण लिएर आइज न, प्रमाण ल्याउ न, गर न, कारवाही गर भन्नु खाल्छ।
अनि उहाँले चाहिँ अरूलाई आरोप लाउनलाई प्रमाण नचाहिने, आधार नचाहिने, जे पनि भनिदिने, दलाल भन्ने, माफिया भन्ने, एमसिसीको मतियार भन्ने, ठग भन्ने, उहाँलाई त्यो भन्नलाई प्रमाण चाहियो होला नि आधार।
के भन् त्यो पनि बिना त्यही त
अनि उहाँलाई चाहिँ नि एउटा आरोप लगाउने बित्तिकै, एउटा गाली गर्ने बित्तिकै प्रमाण माग्ने, यो किन यस्तो?
हो त नि। किन उहाँ एउटा यहाँ शुद्ध मान्छेलाई त्यस्तो भन्नु पाउँदैन, शुद्ध मान्छेलाई भन्नु पाउँदैन।
अनि अरूलाई पनि त मतियार भन्नलाई विदेशीको दलाल भन्न कुन चाहिँ देशको दलाल कसले चलायो कहाँ प्रमाण देखाउनुहोस् त, तपाईँले स्टेटमेन्ट दिनुहोस् त।
त्यो त प्रमाणित, कामबाट प्रमाणित, उहाँहरूको कामबाट प्रमाणित भएको छ, कामबाट, सबै कामबाट।
काम के कामले ल ठ्याक्कै भन्नुहोस्, बालेन कसरी दलाल भयो त्यो प्रमाण दिनुहोस् तपाईँले।
आइसक्यो त, युथ काउन्सिलबाट ट्रेन भएको, ग्रोन भएको भनेर कुरा आइसक्यो नि।
अनि कुरा आएर हुन्छ त, प्रमाण चाहिएन।
एम्बेसी, अमेरिकन एम्बेसीमा बसेर गफहरू गरेको आइसक्यो, गोप्य गफ। अनि उनीहरूको अरू अरू पनि
त्यो एम्बेसीमा बसेर गफ गरेको आएको छैन, छैन, त्यो चाहिँ नि उमा बसेको सन्दुक रोहितसँग गफ गरेको होला, त्यो उहाँको कार्यालयमा बसेर गफ गरेको
आएको छ त नि उहाँको केमा होइन। यसरी हामी तपाईँ र म मिडियामा बसेर यसरी दुईजना कुरा गरेर हुँदैन कि यो चिज भनेको सत्य हो, संसारलाई थाहा छ। यो तपाईँले के बुझ्नुपर्छ, मेरो मिडिया भाइलाई म के भन्छु, तपाईँले international politics, how the big powers सानो सानो देशमा गएर कसरी पावर क्याप्चर गर्ने खेल खेल्छ, you have to study.
हो।
यो नसके त तपाईँले मलाई कसरी भयो कसरी भयो भन्छ, अन्त मैले के भन्नु,
होइन, त्यो पनि थाहा छ हामीलाई, कसरी चाहिँ अन्तर्राष्ट्रियले नेपालमा खेलिरहेछ भन्ने त थाहा छ, तर प्रमाण
थाहा छ त। अन्त कसको विवाह, कसको इसारामा खेल्यो त? तपाईँलाई म भन्छु लु, अब बाहिरको शक्तिले खेल्नु त नेपाली चाहेन, अन्त को चाहिँ हो?
खेल्नलाई यी बुढापाकाले खेलाए गएर जी हजुर जी हजुर मलाई प्रधानमन्त्री बनाइदिनु पऱ्यो भने त दिल्ली गइसक्यो त त्यहाँ ढोग्नलाई, खुट्टा मोल्नलाई।
अन्त यो सबै कोही न कोही कोहीको पपेट हो कि त्यो दोरी चाहिँ त्यो मेन मान्छेले त नाचभन्दा नाच्यो उफ्रिने सबै हो, दुइटै हो, नयाँ पनि पुरानो पनि सबै त्यही हो। त्यही कारण तपाईँहरूलाई हामीले भन्नु चिच्याइ चिच्याइ भनिरहेको छु। अध्यक्षजीले 200 स्टेटस लेखेर पनि भनिरहनु भएको छ, यिनीहरू गोटीहरू हो, यिनीहरू गोटी हो, विदेशी शक्तिको गोटी हो, हामीले देश बनाउनुपर्छ भनेर नेपाली चेतना जगाइरहनु भएको छ। त्यही कारण
होइन, उहाँलाई चाहिँ हात खुट्टा मात्रै चाहियो भन्ने कुरा गयो नि।
के हो हातखुट्टा
खै अध्यक्षले त्यही भन्नुभएको छ तपाईँहरू, टाउको आफै मै काफी छु, मै छु मै छु भन्नुहुन्छ।
के भने हो नि त, he's a visionary leader definitely. उहाँ जस्तो भिजन अरू
तर अरूको कुरा सुन्नै नमान्ने। ए मेयर साहब तपाईँ चाहिँ अलिक बोल्न कम गर्नुहोस् है, यहाँ चाहिँ पब्लिक रिसाइसके, पब्लिकहरूले मानेको छैनन् भन्दाखेरि तँलाई राजनीतिको र पनि थाहा छैन मलाई सिकाउने भन्ने अध्यक्षले।
अब जो मान्छेले ना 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 नै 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 हो त, सही बात हो, सही बात
होइन, उहाँ मात्रै सर्वै सर्व किमजोङ हो,
होइन। भिजनरी लिडर क्या त एकैचोटि हजारवटा निस्किन्छ क्या? What are you talking, it's always one person.
Kim Jong Un हो उहाँ,
Kim Jong पनि हजारवटा जन्मेको थियो एकैचोटि, एउटै जन्मेको थियो नि। जो पनि एउटा, त्यो पनि एउटै जन्मेको हो त नि।
जेलेन्स्की हो, जेलेन्स्की हो उहाँ, जेलेन्स्की हो,
जेलेन्स्की होइन, he is not Zelensky हो कि यो अर्काको इसारामा देशमा उद्यम मचाउने जेलेन्स्की हो, तर हर्क सम्पाङ चाहिँ अर्काको इसारामा होइन, उहाँ चाहिँ आफ्नो धरती पुत्र हो, यो चाहिँ यो सोइलको छोरा हो क्या।
जङ्गबहादुर हो त उहाँ। त्यसो भने जङ्गबहादुर हो,
जङ्गबहादुरले के गरेको थियो
शासन गर्नुपर्छ भन्ने।
होइन, सबैजना आफ्नो आफ्नो कालखण्डमा जो जो लिडर आउनु भएको छ नि, आफ्नो नेचर लिएर आउनु भएको छ है। सो जो जो हिजोको लिडरसिप आफ्नो तरिकाले आएको छ, म उहाँलाई सम्मान गर्छु। तर हामीले उहाँलाई मूल्याङ्कन गर्ने कुरा चाहिँ के हो भने उहाँले आफ्नो लिडरसिपको बेलामा के के गर्नुभयो देशको लागि, जनताको लागि, त्यसले चाहिँ उहाँको लिडरसिप सही थियो गलत छुटाउँछ। र हर्क सम्पाङको जो
एउटै मान्छे सर्वै सर्व हुन्छ र किन पूजा गर्नुभयो अध्यक्षज्यूको तपाईँहरूले?
हुन्छ पूजा किन गर्छु, उहाँको जुन आज भिजन छ, हामी त ऊ भिजन देखेर मक्ख छ
होइन, तपाईँसँग पनि त होला नि, होइन?
छैन साँच्चै।
बौद्धिक ज्ञान तपाईँसँग होला, अर्को doctor साहबसँग होला, दुनियाँसँग सबैसँग होला।
नै नै बिलिभ मी, no no believe me, नै नै बिलिभ मी, नै नै
राम्रो भएको ज्ञान चाहिँ बाँडेर ल यसो गरौँ है अध्यक्षज्यू भन्दा चाहिँ हुन्छ कि हुँदैन?
होइन बिलिभ मी,
उहाँले तपाईँलाई उठ भने उठ, बस भने बस,
त्यस्तो कहिले गर्दैन उहाँले, कहाँ गरेछ
होइन? उहाँकै मात्रै सबै लागु हुनुपर्ने पार्टीमा?
उहाँले, कहिले भन्यो, कहिले भन्यो मेरै लागु हुनुपर्छ
फल्नालाई निकाल भनेपछि निकालिहाल्ने, फल्नालाई आउट भनेपछि आउट, इन भनेपछि इन।
कसलाई? यहाँ त्यो एउटा इन्सिडेन्टमा अड्केर बसिरहनु भएको आमामा, हामी कहाँ छर्लाङ मालेर देशको नेसनल पोलिटिक्समा पुगेर देशको नेताहरू डरले यता एकता गरिसक्यो, कोही इन्डिया भागिसक्यो।
होइन, एउटा इन्सिडेन्टमा छैन हो।
उहाँले त एउटा सुनामी ल्याउनु भएको छ नेपाली पोलिटिक्समा, तपाईँ त्यो चाहिँ थाहा छैन रहेछ। He is a great person. आज नेपाली पोलिटिक्समा आज उहाँ जस्तो मान्छे जन्मेको थिएन।
त्यति नभन्दा त उहाँको विरोध गर्दा भोलि तपाईँको पनि केन्द्रीय सदस्य उही चाहिँ नि भाँडमा जायो होला पार्टीमा।
नै मलाई सुन्नु, हामी पोस्ट या पोजिसनमा ट्याग भएको लागि आएको होइन नि त। Why are you thinking that way? हामी त देशको बनाउँछु भनेर आएको हो नि त।
तर दोस्रो केपी ओली भनेर त्यहाँ चाहिँ केपी ओलीसँगै एउटा त्यो नाङ्गो फोटो टसाइदिएर उहाँले त जोडिसके।
केपी ओलीको त आफ्नै हिस्ट्री छ नि। मैले बलिदान गरेर जेल गएको भन्नुहुन्छ, ऊ दुर्गा प्रसादले मेरो बाजे मारेर जेल गयो भन्नुहुन्छ। अब सबैको एउटा एउटा इतिहास बोक्नु भएको छ कि त्यो इतिहास बोकेको मान्छेको आफ्नो छ।
किन केपी ओलीसँग तुलना अध्यक्षजीको?
कसले गरेको? हामीले त गर्दैनौँ।
हामीले त कुन चाहिँ जनता?
तर जनताले त त्यो गर्न थाले त।
यहाँले जनता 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 भन्छ, भनिदिनु न, यो यस्तो विद्वान विज्ञ भयङ्कर जनताले यस्तो भन्यो भन्नु।
सामाजिक सञ्जालभरि हेर्नु भएको छैन, उहाँको पोस्टको मुनि सबै सरर हेर्नु भएको छैन।
मैले अघि भनिसकेँ, सामाजिक सञ्जालको बारे चाहिँ हामीले सचेत हुनुपर्छ, because अहिलेको मोडर्न एजमा social media is used as a political tool to confuse the people. त्यही कारण हामी यो कन्फ्युजनबाट मान्छेले हट त भनिरहेको छु, हट्नु गाह्रो छ नि, किन मान्छे
तर यहाँ बुढापाकाहरू मिलिसक्यो, तपाईँहरू चाहिँ यतै झगडा उतै झगडा गर्नुहुन्छ।
के मिलेको भन्यो, भागेर भाग कहाँ कहाँ कुद्दैछ, हात जोड्दै खुट्टा
आज खै त प्रचण्डसँग 18 जना माधव झलनाथ सबै मिलिसके होइन, ओली मिल्दैछन्, देउबा मिल्दैछन्, अब प्रचण्ड मिल्दैछन्।
त्यही यो के बताउँछ तपाईँलाई? तपाईँले यसले के बताउँछ भन्दैन त?
अब यी अहिले नयाँहरूलाई वैकल्पिक बनाउँदाहरूलाई उही चाहिँ नि खाल्डोमा हाल्ने थुन्ने निर्वाचनपछि।
यसले के बताए? तपाईँले जानेको ज्ञान चाहिँ यति नै हो।
अनि के बताउँछ र भन्नुहोस् त?
यसले के बताउँछ भने हर्क सम्पाङज्यू आज नेसनल पोलिटिक्समा आउनु भएको छ, सबैजना तित्तर बित्तर भागा र भाग एक अर्कालाई मेलमिलाप गरिरहेको छ। यो चिज बुझ्नुहोस् न, हामी यहाँनिर के गर्दैछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
होइन, अब तपाईँहरू चाहिँ नि एकअर्कामा लडेर आफै सकिने, आफै भोट काटाकाट गर्ने, जिताउनु त बुढापाकालाई खोज्नु भयो तपाईँहरूले, आरोप लागेको छ।
होइन, जनताले जिताउने हो। तपाईँलाई म एउटा कुरा भन्छु, जनताले जिताउने हो। के तपाईँ,
अनि हिजो पनि के जनताले जिताएको सबै उहाँहरू भएको त्यो 5-5 वर्ष प्रधानमन्त्री।
मैले भने त अन्त जनताको अगाडि चोइसै थिएन भन्दैछु त। एक दुईजना, एक दुई तिनजना थियो, लो त यसलाई दिउँ भनेर दिने हो त्यहाँ जनताले। तर आज त तीन ठाउँमा मान्छे उडेपछि होइन, एउटा पुरानो शक्ति छ, एउटा नयाँ शक्ति छ, एउटा हर्क सम्पाङज्यू छ।
तर तपाईँहरूलाई
अब जनताकोमा चोइस छ कि सोच्नु पनि पर्यो, सहीलाई चाहिँ भोट दिनु पर्यो।
भनेपछि नयाँ पुराना सबै हराउनुहुन्छ तपाईँहरू।
That's our mission.
तपाईँहरूको मिसन फेल खानुभयो भने,
So what?
Fail खानुभयो भने के गर्नु?
हामी 100% दिन्छु। यसलाई मैले भन्छु,
होइन, तपाईँहरू यदि फेल खाएर आफै आफै लडाइँ लड गर्दाखेरि फेल खाएर होइन, तपाईँ नयाँ नयाँ लड्नु भएको छ नि, जसरी अहिले हर्क साम्पाङ एकापट्टि, बालेन कुलमान रवि एकापट्टि, पुराना सबै एकापट्टि, अनि त बालेन हर्क कुलमान र हर्क साम्पाङको चाहिँ भोट आधी आधी भयो, अनि जित्ने उतापट्टि बुढापाका जित्यो भने यसको जिम्मेवारी कसले लिने?
ए आफू आफू त लड्दैन, हामी सबै होइन, हामी सबैजना डिफ्रेन्ट गोल्स मिसन लिएर आएकोहरू छ है। पुरानो आफ्नै मिसन र भिजन गोल होला, नयाँको आफ्नै भिजन एन्ड मिसन गोल होला। हाम्रो चाहिँ शुद्ध नेपाल बनाउने भिजन मिसन गोल छ।
हो, तपाईँहरूको भिजन छ, मिसन छ, तर तपाईँहरू मिलेर आएर
कोसँग मिल्ने भनेको? ए भगवान, ए त्यो गलत चिज हो, यो
वैकल्पिक शक्तिहरू एक भएर आएर बुढाहरूलाई चाहिँ पहिला लडाउनु तपाईँहरूको उद्देश्य होइन कि बुढापाका नै जितोस्, वैकल्पिक शक्तिहरू भाँडमा गए।
होइन नि। ओह, यो त बिगेस्ट अब मिडिया, नेपालको मिडियाले
होइन, मैले भने नि त, यदि तपाईँहरू लड्दा लड्दै भोलि बुढापाका नै जितेर आयो भने चाहिँ यसको जिम्मेवारी कसले लिने?
आओस् न त, आओस् न त, हामी होइन, तपाईँले भन्दाखेरि मैले के भन्दैछु, आओस्, तर हामी गलत टिमसँग टिमअप गरेर चाहिँ फेरि हिजोको र आजकोमा फरक के हुन्छ?
आओस्, तपाईँहरूको चाहनै त्यही हो, तपाईँहरूको चाहनै त्यही हो।
के फरक
होइन, तपाईँहरू चाहिँ पार्टीमै बसेर शुद्धिकरण गर्न सक्नुहुन्छ, सङ्गठनमै बसेर चाहिँ यति पुराना बिग्रेका कुहिएका आलुहरू फोहोरलाई सबैलाई उठाएर तपाईँहरू जस्तो सफ चिलिक्क बनेर बस्न सक्नुहुन्न?
हुँदैन। हे भगवान्, यहाँले बुझेन, यहाँले राजनीति बुझेका छैन।
अनि तपाईँ चाहिँ फोहोरमा नभई फोहोर कसरी सफा हुन्छ त?
यहाँनिर हामी तपाईँले राजनीति जब बुझ्दैन, इन्टरनेसनल पोलिटिक्स, त्यो भने यो बेकार हो। तपाईँले मलाई प्रश्न गरिरहनुहुन्छ, म तपाईँलाई जवाब दिइरहन्छु, तपाईँले प्रश्न गरिरहन्छ, because you are not understanding the politics.
होइन, ल मैले बुझिनँ अरे, मैले भलै भने नि त तपाईँहरू लड्दा, ल मैले बुझिनँ, ल मेरो एउटा प्रश्न मात्र जवाब दिनुहोस् तपाईँले, सुन्नुहोस्।
नयाँ शक्ति भनेको पनि के हो? जसरी पुरानो, ल आज तपाईँले नयाँ शक्तिहरू let me tell you, अहिले तपाईँले भन्छ न पुरानो शक्तिहरू जो हात जोड्दै गयो भन्दैछ त होइन, हो यो नयाँ शक्ति पनि कता हात जोड्दै पुगेको त हो नि। What is जहाँ छ
कहाँ हात जोड्दै पुगेको छ नि त? उहाँहरू त सबै मिलेर अर्को साम्पाङ आउनुहोस्, मिलाउँ, त्यसपछि पुरानाहरूलाई पहिला बढाएरौँ अनि देश बनाउने महाअभियान सुरु गरौँ भन्नुभएको छ त उहाँले।
जेनजी आन्दोलन नेपालमा मात्रै भएको होइन नि त। There is a certain एउटा फर्मुला रहेछ नि त। जेनजी आन्दोलन सबै देशमा टक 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 जेनजी आन्दोलन भएको छ होइन। सो why you saying यो कसै नेपालले खेलेको जेनजी आन्दोलन is not the product of Nepal. धेरैवटा देशमा जेनजी आन्दोलन भएको छ, किन भयो? मैले I'm asking now, why different कन्ट्रीमा जेनजी आन्दोलन भयो?
यही बुढापाकाको चाहिँ अकर्मण्यताको कारणले गर्दा, कुशासनको कारणले गर्दा, भ्रष्टाचारको कारणले, दलाल माफियागिरीको कारणले गर्दा, नेपोटिजमको कारणले गर्दा भयो जेनजी आन्दोलन।
यसको चाहिँ यो जेनजीको माग्ने तर यो जेनजीहरूलाई
मैले स्पष्ट बताएँ तपाईँलाई,
यो जेनजी आन्दोलन संसारभरि एकैचोटि हुनु कारण चाहिँ के हो?
संसारभरि एकैचोटि छैन, पालै पालो भएको छ, समय चरण अनुसार भएर आएको छ।
त्यही त भने कसरी भयो?
के अब जेनजीहरूले के उहाँहरूको यो भ्रष्टाचारको विरोधै नगर्नु पर्थ्यो?
यहाँनिर कोही छैन। जेनजीहरूलाई पोलिटिक्स थाहा छ त? Does Gen Z know politics? यो
पोलिटिक्स थाहा थिएन, तर उहाँले विरोध त गर्नुभयो नि त, भ्रष्टाचारीहरू माफियाहरू खबरदार, अब युवाले देश चलाउनु पर्छ भनेर नि त उहाँहरूले।
भन्यो त नि। अन्त तर
अनि अब उहाँको भनाइलाई, उहाँको मागलाई युवाहरूले देश चलाउनु पर्छ भनेर तपाईँले नमान्ने, नसुन्ने,
यहाँनिर यो जेनजी आन्दोलन पनि कहीँबाट त डिजाइन्ड भएको भन्ने कुरा चाहिँ आफूलाई थाहा छ कि छैन?
कहाँबाट भन्नु त तपाईँलाई स्पष्ट, कहाँबाट चल्यो त जेनजी आन्दोलन?
जहाँनिर यो सोसियल मिडिया चल्छ त्यहीँबाट, अब त्यति भनिदिन्छु।
कहाँ जहाँबाट चल्छ? जहाँ सबै संसारभरि चलेको छ सोसियल मिडिया त।
कहाँबाट पो चल्छ? फेसबुक कहाँबाट चल्छ?
फेसबुक अमेरिकाबाट चले होला, अमेरिकाबाट चला हो यो, आधार प्रमाण पनि त चाहियो होला नि त।
त्यही भएर बुझ्नु त्यो। यही त हो नि, सोसियल मिडिया जहाँबाट कन्ट्रोल।
अब बुढापाकाहरू इन्डिया गएर जी हजुर भनेर मोदी खुट्टा रोक्दा तपाईँहरू पिट्टिकै नबोल्ने, अनि चाहिँ जेनजी आन्दोलन स्वतःस्फूर्त रूपमा नेपाली जनताले गरेको आन्दोलनलाई चाहिँ विदेशीबाट चलाएको भनेर तपाईँहरू आरोप लाउने।
अब म एउटा कुरा भन्छु, अब एउटा कुरा म भन्छु, जब एउटा मान्छेले कुरै बुझ्दैन, ढक्कन लगाएको छ, दिमागमा ढक्कन छ, त्यो ढक्कनै खोल्दैन, मैले के एक्सप्लेन गर्ने?
खबरदार खबरदार, तपाईँले नेपाली जनतालाई सारा चाहिँ नेपाली जनता जसले चाहिँ नि 76 जनाले ढकन खोलेन, तर जेनजी शहीदहरूलाई पनि त तपाईँले बदनाम गर्न मिलेन, अपमान गर्न मिलेन।
कहाँ मिल्छ हौ? हामीले किन रङ?
उहाँको त वीरता, उहाँको
अब त नेपाली जनताले तपाईँलाई छोड्दैन फेरि। अब हामीले जहिले कहिले जेनजी आन्दोलनमा बितेको बच्चाहरूको लागि विरोध गर्छ? हामी त उहाँलाई त जेनजी पार्क अध्यक्ष
अनि उहाँको आन्दोलनलाई, उहाँको स्वतःस्फूर्त आन्दोलनलाई चाहिँ तपाईँले विदेशी दलालहरूले चलाएको आन्दोलन भनेर त यो त अपमान भएन र उहाँको?
होइन होइन, त्यो बच्चालाई थाहा पनि छैन उनीहरूलाई कसरी खेलाएको गोटी भनेर। सुन्नुहोस्, जेनजी पार्क धरानमा बन्दैछ, नेपालको कसैले बनाएन, जेनजी सु बनाएर त्यो इमोर्टल, त्यसलाई इमोर्टलाइज गरिरहनु भएको छ।
हो हो
जेनजी आन्दोलनको त्यो जुन थियो नि पिरियड, त्यसलाई अब धरानमा गयो भने तपाईँ जेनजी पार्क देख्नुहुन्छ।
हो
कुन चाहिँ नेताले गर्यो यसरी सोच्नु भयो?
होइन, यहाँ चाहिँ जेनजी र सरकार बिचको सहमतिमै छ त। जेनजीको एउटा शहीदहरूको पार्क बनाउने भनेर त उहाँहरूले गर्नु भएको छ।
तर सहमति पेपरमा गर्यो, तर प्र्याक्टिकल कहाँ देखा? त्यो उनीहरूले बोल्यो, उता बनिसक्यो क्या भयो।
भयो। अब बुढापाकाहरू मिले, जसलाई चाहिँ तपाईँ चाहिँ नि अहिले पनि सुन्न चाहनुहुन्न उहाँहरूको नाम, उहाँहरू मिल्नु भएको छ अहिले यो समय परिस्थिति होइन।
उहाँहरू मात्रै होइन, सबै यता पनि त मिल्यो, नयाँ पनि त मिल्यो।
यहाँ मिलेको कुरा त गरिसक्यौँ हामीले, बुढापाकाहरू मिल्यो, तपाईँ के भन्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त ल।
All the best, all the best.
बुढापाकाहरूको मिलनलाई अब चाहिँ नि मिलन त प्रेम त युवाकालमा हुनुपर्ने होला नि त, होइन? प्रकृतिको नियम छ।
हुँदैन भने तपाईँ फेरि अब एक करोड
तर बुढापाकाहरू भएपछि प्रेम हुँदैछ, मिलन हुँदैछ, गाँसागाँस हुँदैछ, जोडा, यसलाई कसरी लिनु भएको छ?
जस्ट because
श्रम शक्ति पार्टीले कसरी ल्याएको छ यसलाई?
होइन, तपाईँले एक करोड रट के लाउनुहोस्, नयाँ पार्टी मिल्नुपर्छ, मिल्नुपर्छ, के मिल्नुपर्छ? अध्यक्षले भन्यो त तोरी र कोदो मिल्छ भनिसक्यो, अब के भन्नु? अब यति भन्दा पनि तपाईँले यति एउटा सानो एक्जाम्पल दिँदा त बुझ्नु भएन भने कसरी बुझ्नु?
अनि त मैले भने नि त त्यही त भने, ल तपाईँहरू नमिल्नुहोस्, भोटमा जानुहोस् तपाईँहरू, जसले जति ल्याउँछ ल्याउँछ, तर उही बुढापाका जितेर आयो भने चाहिँ के गर्ने?
गुणै अलग छ। तपाईँलाई लाग्छ उहाँले जित्छ जस्तो लाग्छ? के को आधारमा जित्छ लु बताइदिनुहोस्। अब तपाईँ होइन, उहाँले जित्छ भन्ने जुन 1 करोड रट
खै उहाँहरू त एक भइसक्नुभयो, अहिलेसम्म जितेर आउनु भएको छ है उहाँहरूले, उहाँहरूलाई कमी आँट्न मिल्दैन।
ठिकै छ, त्यसकै आधारमा अब त्यही त उहाँले त्यसकै आधारमा जित्छ भन्नुभयो होइन?
उहाँहरू मिल्नु भएको छ त सबै, एउटा औँला र पाँचवटा औँलाको बल के कुनमा बढी हुन्छ?
त्यो पैसाको बलमा जित्नेलाई जित्नु भन्ने हो। जनता गरिब छ, दुखी छ, अज्ञानतामा छ।
तर जे भयो भने जिते त जिते, सरकार चलाउनु त उहाँहरूले जितेर आइसक्यो हो।
तर योपालि हुँदैन भन्दैछु त तपाईँले। योपालि नेपाली जनताहरूले त्यो पैसामा बिक्दैन। र अहिले एउटा मैले के भन्दै तपाईँले बुझ्नु भएन, अहिले यो श्रम संस्कृति पार्टी एउटा यस्तो फोर्स आएको छ नि, हिजो यो पार्टीहरूमा उनीहरूलाई काउन्टर दिने कोही उभिएको थिएन। अब म भन्छु मोटरसाइकलमा गाउँमा पैसा बाँड्नु जाऊ, खाना पकाएर खिलाऊ, then let's see, त्यसको बादमा हामी मिटिङ फेरि इन्टरभ्यू गरौँ न, त्यहाँ के हालत हुँदैछ भन्दैछ।
किन के गर्नुहुन्छ तपाईँहरू पैसा बाँड्नेहरूलाई?
किन त्यही हो, हामी देशभक्ति भनेको यही हो त, पैसा बाँड्ने, विदेशीको पैसा ल्याएर तपाईँ चाहनुहुन्छ त्यही होइन?
होइन, तर बाँडेर चाहिँ जे गरे पनि त चुनाव त जितेको छ नि त।
यस्तो त्यही त यहाँले अनएथिकल प्र्याक्टिसलाई तपाईँले प्रमोट गरिरहनु भएको छ यहाँ। अनि किन भन्छ के गर्नुहुन्छ भन्छ, यहाँले भन्नुपर्छ हो त्यस्तोलाई बन्द गर्नुपर्छ भन्नुपर्ने हो कि के गर्छ?
छैन मैले, होइन होइन, त्यही त मैले के गर्नुहुन्छ भनेर सोधेको। उहाँहरूलाई बन्द गर्न सक्नुहुन्छ तपाईँहरू? अब भोट पैसा बाँड्न दिनुहुन्न, भोटको लागि पैसा जसले बाँडे मासु भात खाए पनि भोट चाहिँ माटोलाई हाल्छन् भन्ने छ।
100% दिँदैन। होइन, अध्यक्षजीले त्यो पनि भन्नुभएको छ, अर्काको मासु भात खाएर भोट हाल्ने त्यो पनि बेइमानी काम हो, त्यो नगर्नु, मासु भात पनि नखाऊ, भोट चाहिँ यता माटोमा हाल भन्नुभएको छ, त्यो गलत हो। उहाँले कुनै गलत प्र्याक्टिस उहाँले सिकाउनुहुन्न है। मान्छेले अरूले भन्छ बरु यता खान्छु भोटमा हाल्छु माटोमा हाल्नु भने, उहाँले अस्ति भनिसक्यो एउटा सभामा, नै चोरको पैसा खायो भने तिमी पनि चोर हुन्छौ भनेछ।
तर उहाँहरूले भ्रष्टाचार गरे, दलाली गरे, माफियागिरी गर्यो, पैसा त खाइदेऊ भन्ने पनि हुन्छ नि त कतिको।
छैन छैन, एथिकल मान्छे यो त्यही त, हाम्रो मान्छे एथिकल छैन कि, मिडिया त छैन एथिकल, उनीहरूको खाइदियो त्यो भनेको सही काम भयो त, अर्काको खाने प्रमिस, तपाईँले झुटा प्रमिस गर्यो नि त त्यहाँ, अन्त भोट चाहिँ अर्कोमा, त्यो राइट हो? That's not right.
त्यो त जनताको अधिकार हो, भोट त जसलाई दिने, कसलाई मन पर्यो कसलाई दिने।
मासु खाने पनि अधिकार हो उसको, भ्रम हो नि त,
चोरेर पनि खानु भएन त, दिएको कुराले त खायो होला नि त।
प्रमिस त छ नि त। यो किन खाँदैछौ भने त हो नि त, तिमी मेरो पार्टीमा भोट हाल भनेर खाएको दिएको हो नि त। अन्त तिमी खानु चाहिँ मजाले खाने, भित्र आत्मा कुरी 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 गर्दैन,
त्यसो भने भोट पनि बुढापाकाकै खाऊ, के अरे मासु भात पनि बुढापाकाकै खाऊ, भोट पनि उसलाई नै हाल भन्ने हो, जाँदैन।
जाँदैन यो पालि खानु। कन्फिडेन्ट, उथल पुथल ए 100%।
उथल पुथल हुन्छ यसपालि।
तपाईँ के भन्नु, तपाईँहरू त गाउँको माहौलै देख्नु भएको छैन, काठमाडौँमा बसेर के हुन्छ के हुन्छ भन्छ। त
किन यति धेरै कन्फिडेन्ट गरेर बोल्नुभयो तपाईँ?
गाउँ देखेको छु, म त गएको छु नि त।
एक दुई ठाउँमा जानुभयो तपाईँहरू?
होइन, म त 20वटा जिल्ला, म त 20वटा जिल्ला
अघि भन्नुभयो पूर्व त हामीले सबै गरिसक्यौँ भन्यो, पश्चिम छ, उत्तर छ, दक्षिण छ, डल्लै देश छ त तपाईँहरू कहीँ पुग्नु भएको छैन।
काठमाडौँको पनि त हेरिछ, काठमाडौँ पनि दक्षिण होइन, म बुटवल अब यो
दक्षिण कहाँ पुग्नुभयो, उत्तरमा कहाँ पुग्नुभयो, पश्चिम कहाँ पुग्नुभयो तपाईँहरू? बुटवल त एकचोटि जानुभएको छ तपाईँहरूको, एक दुईचोटि कार्यक्रम भयो, अरू ठाउँ कुन जिल्लामा गर्नुभयो तपाईँहरूले?
किन हाम्रो बागमती त पुरै सकिसक्यो त हामी, ए सकिसक्यो
कहाँ सक्नुभयो? काठमाडौँमा गर्नुभयो, काभ्रेमा गर्नु, अरू कहाँ गर्नु?
होइन, सिन्धुली, नुवाकोट, सिन्धुपाल्चोक सबै गऱ्यो हो।
काठमाडौँभन्दा कार्यक्रम खै, सिन्धुलीमा खै त ठुलो कार्यक्रम खै, त्यहाँ भेटघाट त हात मिलाएको त आउँछ सबै।
कहाँ कुरा गर्छ
भनेपछि 75 जिल्ला पुगिसक्यो श्रम संस्कृति, 77 जिल्ला।
होइन। 75 मैले अघि सुरुमा 77 पनि भन्दिनँ, तर जति सक्दो 2 महिनाभित्र हामीले गर्ने 100% दिएर गर्ने सक्ने चाहिँ हामीले गऱ्यौँ। बस, झुटा बोल्दिनँ।
भनेपछि तपाईँहरू बहुमत ल्याउनलाई जति पनि गर्नुपर्ने थियो गर्नुभयो।
जे होस्, हामीले we tried our best. हामीले आफ्नो दिनु सक्ने चाहिँ 2 महिनाभित्र जति पनि दिनु सक्यो त्यो चाहिँ हामीले 100% दियो भन्दैछु त, इमान्दारीको साथमा दियो।
भनेपछि यसले जति पनि गर्नुभएको छ त्यसले तपाईँहरू बहुमत ल्याउनुहुन्छ,
ल्याउनुपर्छ,
ल्याउनु पर्छ। ल्याउनु भएन
जनताले दिनुपर्छ।
भने
ल्याउनु दिनु के, that is not the end of the world, that's not the end of the world.
फेरि अर्कोचोटि ल्याउनुहुन्छ।
एभ्री 5 वर्षमा होइन, नो प्रब्लम।
तपाईँलाई हतार छैन त्यसो भने।
तपाईँ बीजेपी पार्टी आजभन्दा 30-40 वर्ष अगाडि जब खोलेको थियो नि, 2टा सिट ल्याएको थियो, त्यस आज इन्डिया हाँकिरहेछ हौ। हामी त्यसरी हेर्नु, अहिलेको अहिले रिजल्ट खोज्ने भनेको त्यो त पागल मान्छे हो।
भनेपछि हर्क साम्पाङ के लङ रेसको घोडा हो त्यो भन्न खोज्नु भयो तपाईँले?
अहिले त उहाँ त जस्ट 41, 42 हो। यो एजमा आज उहाँ एउटा लिडर, नेसनल लिडर भएर आउनु भएको छ नि, उहाँको लागि धेरै लामो छ जर्नी। र तर हामी कन्फिडेन्ट छु अहिले यही इलेक्सनमै he is going to bring a good majority of seats.
तपाईँहरू संसदमा अब माननीय भएर माननीयज्यू भनेर बोलाउन पाइयो, 2 महिना अगाडि नमस्कार गर्न पाइयो तपाईँहरूलाई।
उहाँले भन्नुभएको छ हामी कोही पोस्टको लागि गएको होइन, देशको सेवा गर्नु गएको। भयो भने राम्रै हो, नभए पनि सो what, के छ।
भनेपछि तपाईँको जीवनभरि उहाँलाई साथ समर्थन रहन्छ।
देश बनाउनेलाई छोडेर अन्त देशलाई बेच्नेसँग साथ गर्छ कहिले? तपाईँ के कुरा गर्नुहुन्छ हौ
तपाईँ पार्टीमै आउँदिनँ, म पार्टी भनेको पोलिटिकल भनेको डर्टी गेम हो, मलाई मन पर्दैन भन्ने मान्छे, कुनै हालतमा आउँदिनँ, मेरो ज्यान जला आउँदिनँ भन्ने मान्छे तपाईँ होइन?
भनेको त डट्टी सही बात। म जतिको सुन्दै पनि म आउँदैन भनेको।
तपाईँ लखर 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 आउनुभयो त श्रम संस्कृति पार्टी खोल्ने बित्तिकै।
त्यति बेलासम्म मेरो अगाडि चोइस थिएन, मैले भनिसकेँ, कतिचोटि भनिरहेको छु है, जनताको अगाडि पनि चोइस थिएन भनिरहेको छु र मेरो अगाडि पनि चोइस थिएन। त्यही मान्छेहरूको बिचमा गएर मलाई त राजनीति गर्नु थिएन, जसको विरोधमा म जिन्दगीभर लडेर बसेँ, त्यहीसँग गएर उनीहरूसँग ए my party भनेर बस्नु त म सक्दैन थियो। तर आज मेरो अगाडि चोइस थियो र म गएँ नि, जनताको अगाडि पनि आज चोइस छ, मैले त्यही भन्दैछु। भोटिङ सिस्टममा पनि अब भोट्समा हाल्नु 2 महिनामा भोट छ नि, हिजो जनताको अगाडि चोइस थिएन र हामी एकअर्कालाई दोष दिनु पनि सकेन, बुझ्नुभयो? We had no choice. तर आज त चोइस छ नि, 3टा ठाउँमा छ क्या त्यो 3 ठाउँ।
तर आशा लामा होइन, बरु चाहिँ नि सकिन्छ, तर आशा लामा थुकेको थुकलाई चाट्दैन, आशा लामा फर्किँदैन नुहाइँदैन भन्ने कुरा त थियो नि।
अरू मान्छेको बारे भन्नु सक्दिनँ म, तर म त मेरो लाइफ 30 इयर्स प्लस मैले देशको लागि दिएको छु नि त, त्यसै कारण मेरोबाट त हुँदैन।
तपाईँ त राजनीतिमा आउँदैन भन्नुभयो, फेरि आउनुभयो।
अरूको बारेमा आउनुभन्दा मैले फेरि पनि भन्छु, अगाडि पहिला भ्रष्टाचारै भ्रष्टाचार के को choose, whom I'll choose, bad among the worst भनेर चुज त म गर्दैन नि त। तर आज त छ नि त the best among the worst.
भनेपछि हर्क साम्पाङ छोड्नुहुन्न, श्रम संस्कृति पार्टी छोड्दै छोड्नुहुन्न, कसम खानु भएको छ तपाईँले।
न न न न इम्पोसिबल, कसम खानु पर्दैन नि। उहाँलाई मजाले चिनेको छु कि हाम्रो हर्क साम्पाङ अध्यक्षज्यूलाई राम्रो छ।
कस्तो खालको मान्छे उहाँ चाहिँ तपाईँले चिनेको भित्रबाट?
उहाँ
धेरैले घमण्डी भने।
यस्तो इमान्दार हुनुहुन्छ कि मभन्दा पनि इमान्दार होला जस्तो लाग्छ। किन उहाँको म त रिसाउँछु नि, बरु उहाँ रिसाउँदैन के, बुझ्नुभयो?
सबैसँग मिलाएर जानु। कतिवटा मैले एक दुईवटा मैले गुनासो भन्दा पनि उहाँले भन्नुहुन्छ मिलाउँदै जानुपर्छ, बच्चाहरू हो भन्नुहुन्छ। सो उहाँ त मभन्दा माथि, मेरो म उहाँभन्दा म 20 वर्षै ठुलो होला पनि, तर I learn from him lot of things, बुझ्नुभयो?
भनेपछि तपाईँहरूको कुरा हुन्छ ओहोरदोहोर मजाले।
त्यस्तो हुँदैन जब म भ्रमणमा हुन्छु त्यति बेला, नभए त्यस्तो छैन।
तर कतिले भन्नुहुन्छ उहाँको मात्रै मेरै गोरुको 12 टका गर्नुहुन्छ उहाँले, हो?
लिडर त्यस्तै त हुन्छ नि। तपाईँ सबै इतिहासको लिडरको बारे पढ्नुहोस्, बायोग्राफी, जिद्दी हुन्छ। जिद्दी नभएसम्म कोही लिडर बन्दैन। तपाईँ र म किन लिडर बनेन? किन यता पनि हामी ठिकै छु, उता पनि ठिकै छु, ल ल ल ल भनेर बस्छ। त्यस्तो मान्छे कहिले लिडर हुँदैन। लिडर भने आफ्नो एउटा आफ्नो मिसनमा एकदम ढिड हुन्छ नि, त्यस्तो हो नि त लिडर भनेको। उसले कुनै सानसानो कुराले छुनु पनि हुँदैन, सानो सानो गफले छुँदैन। उहाँको भिजन is focus छ, उसको गोलसम्म फोकस छ, उसले त्यो मात्रै देख्छ। ए यतातिर उतातिर केही सुन्दैन, त्यो आवाजहरू पनि सुन्नुहुन्न।
तपाईँ आफै नेम थियो, फेम थियो, सबै कुरा पाइसक्नु भएको थियो। जीवनको उत्तरार्धतिर आएर श्रम संस्कृति पार्टीलाई अँगाल्नुपर्ने बाध्यता के आइलाग्यो? त्यही भ्रष्टहरूसँग लड्नु
मैले यो 30 वर्ष जुन मेरो लडाइँ थियो नि, म लडेँ, मैले न्याय दियो, तर पोलिसी चेन्ज गर्नु सकेन।
हो।
र जबसम्म तपाईँले पोलिसी चेन्ज गर्नु हुँदैन नि, त्यो सिस्टम अफ करप्सन कन्टिन्युज। अन्त के फाइदा? मैले एउटालाई जो मेरो नजिक उसलाई मैले न्याय दियो, उसको जिन्दगी बन्यो। तर नेपाल त 3 करोड जनताको जीवनको बारे कुरा त, यदि तपाईँले 3 करोड नेपालीको जीवन बदलिनु चाहनुहुन्छ भने त तपाईँ पोलिटिक्समा गएर त्यो पोलिसी करप्सनहरूमा सबै पोलिसी चेन्ज गरेर मात्रै तपाईँले देश बनाउने भन्ने कुरा त मलाई थाहा भयो। मलाई धेरैले पहिला पनि भन्थ्यो ना, मलाई भन्नुहुन्थ्यो हजुर कहाँ कराएर पर्छ, सिंहदरबार कराएर हुँदैन हजुर, पोलिटिक्समा जानुपर्छ, पोलिसी लेभलमा जानु। त्यति बेला मैले याद पनि गरेन, I was not very serious होइन, मलाई थाहा थिएन पोलिसी लेभलमा। तर आज मलाई थाहा भयो नि त, it's the policy who guides the nation. त्यो पोलिसी बनाउने ठाउँमा त पुग्नु पऱ्यो, सदन हो त्यो
पुग्नलाई त तपाईँहरू सबै मिलेर जानु पर्यो।
होइन। नेपाली जनता चाहिँ छैन क्या यो, के कुरा गर्नुहुन्छ?
त्यही त नेपाली जनतासँग मिल्नु पर्यो, घर घरमा पुग्नु पर्यो।
अन्त मिलिसक्यो त, 3 करोड नेपाली जनतासँग त मिलिसक्यो, अब कोसँग मिल्ने? कस्तो
नेपाली जनतासँग मिल्नु भयो, तर लिडरहरू पनि त मिल्नु पर्यो होला नि त।
त्यो नेपाली त्यो लिडरहरू त्यही नेपाली जनताको भरपर बन्नुपर्छ होइन? भइहाल्यो नि त, उनीहरू पनि त्यही भर पर्ने हो, हामी पनि भर परिसक्यो। हामी त अँगाला मारेर हामी त खुसी भइसक्यो, नेपाली जनता पनि खुसी छौँ, हामी पनि खुसी छौँ। अब के भन्ने?
पार्टीमा अध्यक्षज्यूले तपाईँलाई आफै बोलाउनु भयो कि तपाईँ आफै जानुभयो, खोज्दै जानुभयो?
म आफै गएको काठमाडौँमा। उहाँ थाहा छ म काठमाडौँ आउँदैछु भनेर लेख्नु भएको थियो, थाहा छ एउटा पोस्ट, एन्ड त्यहाँ लेखेको छु मैले, I want to meet you. मेरो लाइफमा फर्स्टचोटि कुनै एउटा लिडरलाई भेट्नु गएको चाहिँ उहीँ मात्रै हो, first time in my life.
भेट्न जानुभयो। के सोचेर जानुभएको थियो तपाईँ भेट्न?
म त उहाँ एउटा महान व्यक्तित्व हुनुहुन्छ, ग्रेट लिडर धरानको, मैले उहाँलाई 10 इयर प्लसदेखि मोनिटरिङ गरिरहेको थिएँ नि त। म त उहाँको फ्यानै हो एक्चुली, तर म फ्यान भन्दा त्यहाँ हल्ला गरेर फ्यान बन्ने त होइन, बट I was monitoring उहाँको काम, उहाँको इमान्दारिता होइन, उहाँको लगन देखेर जब उहाँले पोस्ट लेख्नु भएको थियो कि I am coming to Kathmandu, त्यो मेरो हेर्नु, त्यो मेरो नेचर होइन है, त्यो it was not my nature, तर मैले लेखेँ I want to meet you. त्यहाँबाट चाहिँ मलाई रेस्पोन्ड आएको थियो उहाँकोबाट होइन, उहाँको टिमले।
रेस्पोन्स आयो।
अन्त yes please come you can meet him भनेर। अन्त जब सबैको उहाँले भेटिरहने बेलामा चाहिँ म उहाँहरू गएर भेट्यो, त्यो पनि त भाइरल भएको छ नि, त्यो भाइरल भएको छ मेरो भिडियो।
पहिलोचोटि भेट्दाखेरि कस्तो लाग्यो? कस्तो लाग्यो?
मैले त उहाँलाई भने, मैले यसो भनेको, मेरो फर्स्ट मिटिङ I must ल, मैले हजुर I'm your fan and हजुर मात्रै यो first person in my life I have come to meet you भनेर पनि भनेको। तर उहाँले त्यति बेला भन्नुभयो होइन I have been monitoring, see कस्तो यो संजोग भन्नुपर्छ। उहाँले पनि यसो भन्नुभयो होइन you right well, मैले हेरिरहेको छु पढिरहेको छु यहाँको पोस्टहरू भन्नुभएको थियो। सो that was very, मलाई पनि खुसी लाग्यो। र we spoke for maybe 5 minutes होइन,
5 मिनट कुराकानी भयो उहाँसँग।
त्यो पनि एउटा भेरी मेमोरेबल टाइम थियो। मिडियाहरूले उहाँलाई फुल फोकस्ड अन हिम, पिपलले उहाँसँग फोटो खिच्दै थियो, but he was focused on me, मेरो कुरा सुनिरहेको थियो, बुझ्नुभयो? That was a leader. Leader भन्ने चाहिँ एउटा मान्छे चिन्नु सक्ने क्षमता पनि लिडर है।
भनेपछि उहाँले तपाईँलाई एकैचोटिमा चिन्नुभयो।
हजुर, उहाँले सुन्नुभयो मेरो कुरा, मैले जे भनिरहेको थिएँ उहाँलाई। So that was very nice, एउटा कनेक्टिङ पोइन्ट मेरो उहाँसँग त्यो पनि थियो।
भनेपछि सोचे जस्तो होइन अर्को सम्पाङ तपाईँले चिनेको।
न त्यही भन्दैछु, म जस्तो खडुस मान्छे कस्तो, मलाई I don't think मलाई यो करप्ट वर्ल्ड जो छ नि, भ्रष्टाचारी दुनियाँको मान्छेले त मैले एक राति हेर्नै सक्दैन।
तपाईँले
मलाई हेर्नु सक्दैन भनेको, मलाई त कसैले मन पराउँछ, सिंहदरबारको कसैले मन पराउँछ त्यति चाहिँ भन्छु।
गएर थर्कमान गर्नुहुन्छ र त तपाईँ कति वर्ष थर्काउनु हल्लाउनु भयो सिंहदरबार?
15 वर्षदेखि चाहिँ थर्काइरहेको, 30 वर्षदेखि समाजसेवा गरेँ, तर 15 वर्षदेखि चाहिँ जब मैले वैदेशिक रोजगारको भाइ बहिनीहरूलाई न्याय दिनु पर्थ्यो नि त, त्यो क्षतिपूर्तिहरू, त्यसको लागि चाहिँ त्यहीँ जानु पर्थ्यो नि त, परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय, ए त्यहाँ त बबाल।
थर्कमान भयो तपाईँको।
म मेरो लागि कोही ठुलो मान्छे होइन, यति बुझ्छु।
अनि
ठुलो मान्छे त्यो हो जसले चाहिँ इमान्दार हुनुहुन्छ, त्यो मान्छे मेरो लागि ठुलो मान्छे हो।
समाजसेवा गर्न सजिलो कि राजनीति गर्न सजिलो?
समाजसेवा सेल्फ सेटिस्फ्याक्सन चाहिँ हो तपाईँलाई भन्छु है, तर पोलिटिक्स is larger than समाजसेवा, बुझ्नुभयो? म एउटा सीमित ठाउँमा सीमित काम गरेर म खुसी थिएँ। आज मेरो सास फेर्ने फुर्सद पनि छैन, तर I am very happy, किनभने मैले एउटा ठुलो प्लेटफर्म पाएँ जस्तो लाग्छ कि मान्छेको सेवा गर्नु, पोलिसी चेन्ज गर्नु ठाउँमा पुग्नु भनेको यो त लार्जर हो नि त प्लेटफर्म
तर तपाईँ त शान्त मान्छे, शान्ति चाहने मान्छे, अनि अहिले यो पोलिटिकल उमा आइसकेपछि, इन्भाइरोमेन्टमा आइसकेपछि त्यो गजङ गुजुङ झगडा कुट्टा कुट मारामार दुनियाँ हुन्छ नि त पोलिटिक्समा, डर्टी गेम।
एकदम। तर म जति जति गेम भए पनि म जहाँ जहाँ जान्छु
अनि तपाईँलाई वाक्क दिक्क लाग्दैन?
ए लाग्दैन,
घरै तपाईँलाई एकदम शान्त चाहिने, बस्ने ठाउँ शान्त चाहिने तपाईँलाई
लाग्दैन। तर म तपाईँलाई थाहा छ, म योपालि जब भ्रमणमा गएँ नि फर्स्ट टाइम, कति गाह्रो त भएको थियो,
गाह्रो भएको थियो के कुराले?
गाह्रो भएको थियो। अब हामी कहाँ कहाँ गएर बस्ने, रात बिताउने कहाँ कहाँ है, कहाँ, त्यस्तो गाह्रो त थियो। तर but still I did not feel, किनभने जब मान्छेसँग तपाईँ कनेक्ट गर्नुहुन्छ नि, त्यो उत्साह उमङ्ग, उनीहरूको त्यो अध्यक्षज्यूपट्टिको जुन आस्था आशाहरू, आशा थियो नि, भरोसा, त्यो देख्दा चाहिँ मैले त्यो सफरिङ हुन्छ नि, त्यो कहाँ बस्यो, कहाँ सुत्यो, कहाँ, it has no meaning. त्यसै कारण म आज धेरै खुसी छु। सोसियल वर्क गर्दा चाहिँ म मात्रै खुसी थियो। I was getting 100% satisfaction है। त्यो भने मलाई इगो पनि हुन्थ्यो कि I did this भन्ने हुन्थ्यो नि। तर आज यो नेसनल प्लेटफर्ममा पोलिटिक्समा आउँदा चाहिँ I am doing for the nation भन्ने कुरा छ नि, त्यो त एउटा व्यक्तिको लागि गर्थेँ त म, आज त नेसन
होइन, अब तनावले तनाव हुन्छ जिन्दगी, एक बारको जिन्दगी किन तनाव लिने होइन, एकदम सन्तुष्टिसँग शान्तिसँग बाँच्ने भनेर सायद बिहे नै गर्न भुल्नु भएको तपाईँ, अनि राजनीतिमा आएर टाउकोमा क्याङ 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 भार बोक्न चाहिँ किन तयार हुनुभयो भन्ने?
होइन। न न नै मलाई भार हुँदैन, किनभने म एउटा स्पिरिचुअली एउटा सर्टन हाइट पुगेको मान्छे हो। त्यसमा मेरो यो माइन्ड जुन छ नि एकदम काम बस्छ। म कराउँछु, त्यही मान्छेले बुझ्दैन। कतिवटा मैले सोसियल मिडियामा कराउँछु नि मान्छेलाई, ना ना नकराउनुहोस्, प्रेसर बढ्छ भन्छ, तर मान्छेले बुझ्दैन कि मैले जुन कराउँछु नि मेरो यति मात्रै हो कि it doesn't go to my head, मेरो हार्टमा कहीँ जाँदैन। I just shout, okay. त्यो एउटा मेन्टल र यो हार्टको इमोसन ब्यालेन्स लिनुको लागि तपाईँ एउटा स्पिरिचुअल हाइट चाहिँ पुग्नुपर्छ। जबसम्म तपाईँले एउटा स्पिरिचुअल हाइट पुग्दैन नि, यो ब्यालेन्सिङ गर्नु सक्नुहुन्न। सो मैले चाहिँ गरेको छु। सो मलाई केही हुँदैन, मान्छे लडाइँ झगडा गरेर म डिफ्युज गराइदिन्छ कि no, don't do this. I carry a very very good positive energy. त्यो सबले भन्नुहुन्छ।
जस्तो तपाईँले एउटा सामाजिक सञ्जालमा फेसबुकमा लेख्नु भएको थियो, अब यो के भन्छ मिडियाहरूसँग पनि होसियार के भन्नुभएको थियो, त्यहाँ लेख्नु भएको थियो नि तपाईँले,
के लेखेको थियो?
त्यही पब्लिसिटी के समथिङ के त्यस्तै आएको थियो तपाईँको
मिडिया चाहिँ किन होसियार भने, सोसियल मिडिया भने, not media, social media, social media.
social media, त्यो के मानेमा थियो?
मान्छेहरू जुन चाहिँ अहिले क्रिएटेड छ नि सोसियल मिडिया फेक आइडी, उनीहरूले चाहिँ जनतालाई भ्रममा पारिरहेछ। त्यो कारण चाहिँ beware of social media. Social media दुई धारे तलवार हो के। तपाईँले राम्रो कामको लागि युज गर्यो हुन्छ, तर त्यही तलवारले मान्छेको घाँटी काट्नु पनि काम लाग्छ नि। सो यो दुई धारे तलवार हो, you need to know how to handle it. अब ह्यान्डल गर्ने मान्छेले फटाले त फटाइ तरिकाले ह्यान्डल गर्छ, तर जनता जो हुनुहुन्छ नि उहाँले चाहिँ बुझ्नुपर्छ whether this social media is useful or it is harmful भन्ने चाहिँ बुझ्नु पर्यो।
र तपाईँहरूकै अध्यक्षज्यूको नाम लिएर यहाँ चाहिँ नि कराउने उफ्रिने, ए म त ज्यान दिन तयार, अध्यक्षज्यूको लागि गोली थाप्न तयार भनेर आउने, त्यसपछि फलोवर्सहरू बटुल्ने, प्रशंसकहरू बटुल्ने, त्यसपछि टाप कस्ने अनि फेरि विरोध गर्ने भन्ने त तपाईँले नि भन्नुभएको थियो।
राम्रो राम्रो।
के हो यो खास होइन?
मैले त कहिले भनेन,
अझ त्यो पार्टीले अध्यक्षज्यूले भन्नुभएको छ, अन्य साथीहरूले भन्नुभएको छ, अध्यक्षज्यूको नाम बेचे हो र यहाँ?
बेचेको छैन, बेच्नु पनि सक्दैन।
होइन भन्नु त केही चाहिँ नि सामाजिक अभियन्ताहरू हर्क साम्पाङ हर्क साम्पाङ भनेर मरिहत्ते गरेर आए।
ठिक छ होइन, उहाँले जुन चाहिँ हर्क साम्पाङज्यू भनेर आउनु भएको छ र उहाँले सर्टेन नेम फेम कमाउनु भयो नि र उहाँ छोडेर जानुभयो नि, त्यो those all temporary phases हुन्छ, उहाँहरूको लागि पनि त्यो लङ टर्ममा हुँदैन। कोही मान्छे
अनि त्यो अनफलो अभियानै चलाउनु भयो त तपाईँहरूले, छ त टिमले चलाएको छ त्यहाँ।
कहिले अनफलो म हो गलत मान्छेलाई त अनफलो गर भन्छु, त्यो चाहिँ भन्छु। लडाइँ झगडा चाहिँ गर्नु हुँदैन, तु तु मैं मैं भनेर एक एब्युसिभ वर्डहरू चाहिँ अनलाइन सोसियल मिडियामा बोल्नुहुन्न भनेको छु। यदि तपाईँले कसैको तपाईँसँग भिजन मिल्दैन तपाईँहरूको भनेपछि चाहिँ तपाईँले त्यो मान्छेलाई अनफलो गर्नु या ब्लक गर्नु। त्यही कारण सोसियल मिडियाले किन बनाएको छ त्यो बटन, why that social मिडियाले फलो र अनफलो बटन गर्नुभएको छ नि त, ब्लक बटन, त्यो किन बनाएको? किन यो संसारमा सबै मान्छे तपाईँ जस्तो हुँदैन, सबैजना यो संसार, यो त एउटा सानो ग्यादरिङमा त हामी मिल्दैन भने यो त सोसियल मिडिया त संसारभरिको मान्छे त्यहाँ आउँछ नि त, सबैसँग मिल्नु कहाँ सक्छ? हामी त्यो पनि एक्सेप्ट गर्छ। हामी इन्डिभिजुअली हामी एउटा सर्टेन क्यारेक्टरिस्टिकको मान्छे हुन्छ, त्यो सबैसँग मिल्दैन, हाम्रो आफ्नो मिल्नेसँग मिल्ने हो नि त। त्यसको नमिल्नेसँग के गर्दा त उस त्यो नमिल्ने आयो भनेर चिन्ता गरेर टेन्सन लिएर बस्नुभन्दा click the unfollow button, click block button.
त्यो अहिले सोसियल मिडियाबाट जसरी तपाईँहरूलाई अध्यक्षज्यूलाई अलिक बोल्ने कुराहरू कम गर्नु पर्यो होइन, अलिक वेटी कुराहरू लेख्नु पर्यो।
वेटी, what is वेटी?
वेटी भनेको अलिक गहकिला कुराहरू, राम्रा कुराहरू, राम्रो कुराहरू सिकाउनु पर्यो होइन भन्ने त जनताको माग छ नि।
देश बचाऊ भन्ने चाहिँ अब योभन्दा गकिलो के हुन्छ हौ?
त्यो तपाईँले भन्नु भएन, अध्यक्षज्यूलाई भन्नु भएन?
एउटा मैले एउटा चिज चाहिँ भन्दिनँ, भन्दैन।
अलिकति थोरै थोरै चाहिँ तपाईँले अलिकति मिलाएर एडजस्ट गरेर लेख्नुहोस् है भन्नु भएन?
अब तपाईँले एउटा रिम्बुर्चेलाई गएर रिम्बुर्चे यो भाषण तपाईँ ज्ञानको भाषण चाहिँ अलिक यसो गर्न उसो गरेर भन्नु सक्छ? तपाईँले आफ्नो गुरु रिम्बुर्चेहरूलाई या तपाईँ कुनै पण्डितलाई, पण्डितजी तपाईँको यो नभन्नु न अलिकति भन्दैन, हामी त we are in अ भन्छ कि, त उहाँलाई हामीले टोटली एक्सेप्ट गरेछ, त्यस कारण उहाँलाई करेक्सन भन्दा पनि तर यस
तपाईँलाई लागेको छैन ठ्याक्कै माटो कसम खाएर भन्दा, छातीमा हात राखेर भन्दा अध्यक्षज्यूले त्यो बोल्ने र लेख्ने कुरा चाहिँ अलिक कम गर्दैछ भन्ने लाग्छ
मलाई त कति हरेक उहाँको अमृतमय वचन लाग्छ उहाँले लेखेको त्यो।
छैन?
द्याट त्यही त तपाईँ समर्पित हुनु चाहिँ पर्छ कि टु अन्डरस्ट्यान्ड हिम। भगवान्लाई पनि चिन्नुको लागि तपाईँ जब 100% समझ हुँदैन नि उहाँलाई,
तर धेरै खायो भने त चिनी पनि तितो हुन्छ भन्छ नि त।
थाहा छैन मलाई, म त चिनी कमै खाने मान्छे पऱ्यो,
अन्त अनि त्यो धेरै हेर्दा हेर्दा वाक्क दिक्क मान्छन् जनताहरू।
लाग्दैन हौ। हामी भगवान्सँग कहिले वाक्य लागेछ? भगवान्सँग लाग्छ वाक्कै?
कतिले गाली गर्छन्, ए भगवान् पनि भन्न थालिसके यहाँ।
त्यो मान्छे स्वार्थी हो, आफ्नो इच्छा पुरा हुनेसम्म चाहिँ भगवान् भगवान्, जब उसको काम बनेन भगवान्लाई गाली गर्छ होइन। तर भगवान्ले त कसैको काम गर्ने होइन के, तपाईँको बाटो सही राख्नुपर्छ के भगवान्।
एउटा चेली भएको नाताले एउटा पार्टीको चाहिँ नि होइन, एउटा चाहिँ गरिमामय पदमा भएको केन्द्रीय सदस्य भएको, नेत्री भएको, समाजसेवी भएको हिसाबले अध्यक्षज्यूलाई यो कुरा चाहिँ सुधार्नुपर्छ है भनेर ठ्याक्कै तपाईँले दारा नचपाई भन्नुहोस् त आज।
ल त्यो चाहिँ भनिदिउँ।
ल ठ्याक्कै स्पष्ट।
मैले अध्यक्षज्यूलाई यो चाहिँ भन्न चाहन्छु, अब हामीले हजुरले पोलिटिकल नेपालको पोलिटिक्स जित्नु भएको छ र नेपाली जनता पोलिटिकली अवेर छैन, उनीहरू इमोसन्समा बग्नुहुन्छ। त्यसै कारण उहाँ यो अहिलेको जनताहरूले पुरानो नेतालाई पनि माया गर्ने भेटिन्छ र नयाँ नेता पनि भेटिन्छ। अब मेरो अध्यक्षज्यूलाई एउटै रिक्वेस्ट छ, त्यो जो इमोसनल बग्ने मान्छेको इमोसनल भोट जित्नुको लागि चाहिँ हजुरले अनि त्यो अनुसारले पनि अब काम गर्नु पर्यो।
भनेपछि उहाँले अर्को ट्रिक चलाउनु पर्यो।
या इमोसनल भोट जित्नु, राजनीति त जितिसक्यो त्यसमा त नो कमेन्ट्स, तर इमोसन भोट पनि जित्नु पर्यो, बुझ्यो? त्यो इमोसन भोटको लागि चाहिँ अब इमोसनल खेल चाहिँ हाम्रो अध्यक्षज्यूले खेल्नुपर्छ।
पक्कै पनि। अब भने हामी राजनीतिक कुराहरू सबै आयो, जनताहरूले लगभग लगभग उठेको प्रश्नहरूको जवाब पाइसक्नु भयो होला। अब तपाईँ चाहिँ नि अहिले नै यति स्मार्ट, यति चाहिँ नि बोल्ड हुनुहुन्छ, उमेरमा त चाहिँ हुन्छ नि महानायिका भन्दा कडा हुनुहुन्थ्यो होला कि अहिले महानायिका भन्छौँ नि हामी। बिहे चाहिँ किन भएन आशा लामाको जीवनमा भन्नेको प्रश्न होला।
भेटेन होला नि त हौ।
मन पराउनु थिएन नि तपाईँलाई?
अब त्योपट्टि ध्यानै गएन, हेरेको भए त देख्थ्यो होला नि त होइन, अब हेर्दै हेरेन, देखेन पनि,
पढाइमा पढाइ, धनमा धन, मनमा मन, रूपमा रूप सबै थियो तपाईँसँग, बिहे किन भएन? ठ्याक्कै स्पष्ट बताउनुहोस्।
भेटेन। सबैजनाको बिहे हुन्छ भने ग्यारेन्टी छ त? कहाँ छ त्यो लेखेको? सबैको बिहा नै हुन्छ भने लेखेको कहाँ छ त? छैन त, छ लेखेको?
होइन, यत्रो दुनियाँलाई सेवा गर्ने मान्छे, समाजलाई सेवा गर्ने, जनतालाई सेवा गर्ने मान्छे एउटा लगन किन जुराउन सक्नु भएन तपाईँले?
आज मैले बिहा गरेको भए यतिको सेवा गर्नु सक्थेँ होला?
मैले यदि त्योपट्टि गएको भए आज म जुन गौरवको सालमा खुसीको साथमा मैले I did this, I did that भन्नु सक्थेँ होला? सक्थेन।
तर अरूले बिहे गरेर पनि त संसार जितेकाहरू छन् त मान्छेहरू।
छैन। तपाईँ यति याद गर्नु, त्यो चाहिँ भेरी रेयर। म्यारिड लेडिजहरूले एक्सेल नगरेको होइन, तर एभ्रीबडी क्यानट। त्यहाँ हुन्छ एउटा भगवान्ले आशीर्वाद दिएको महिलाहरू हुन्छ र उसको हस्बेन्ड पनि उसलाई त्यतिकै कोअपरेटिभ भएको होइन, उसको इनलजहरू पनि कोअपरेटिभ भएको, त्यस्तो महिलाहरू छ, बट it's very limited नम्बर्समा भेट्नुहुन्छ। सक्सेसफुल महिलाहरू पनि भेट्नुहुन्छ।
के हार खानुभयो तपाईँले बिहेको मामिलामा?
केमा फर मी,
तपाईँ जस्तो साहसी मान्छेले ठ्याक्कै भन्नुहोस् है, किनभने प्रकृतिले त दिएको कुरा हो नि त।
मैले पहिला पनि एउटा पडकास्टमा भनेको छु, marriage is a very temporary institute हो, त्यो पर्मानेन्ट इन्स्टिट्युट होइन। त्यो टेम्पोररी इन्स्टिट्युट भएको हुनाले नै डिभोर्स भन्ने पनि कानुन त्यहाँ छ क्या। त्यहाँ नभएको भए त बरु डिभोर्सै कानुन नभएको भए त आशा लामा बिहा पनि गर्थ्यो होला है। तर त्यहाँ देखेको छु त अर्को डिभोर्स भने। अन्त जुन दिन केटाको मन बुढाको मन आफूसँग वाक्य हुन्छ, उसले I want to divorce भने सिद्धियो, त्यसको खुट्टा ढोगेर पनि पाउँदैन मैले, because there's a law, you can divorce. अनि जुन चाहिँ एउटा महिला फेरि इमोसनल हुन्छ है, म्यानहरू भनेको ऱ्यासनल हुन्छ, उसले दिमागबाट सोच्छ, इमोसनल सोच्दैन। महिला चाहिँ स्याटर्ड हुन्छ कि केटा मान्छेलाई कोही अर्को भेट्यो भने they will go away, बुझ्यो? तर वुमेन इमोसनल हुनाले it takes time कि होला। त्यहाँ so many women in the world जो पनि बुढा पनि छोडेर जाने खालको पनि छ। त्यो भन्दिनँ कि 100% यही भन्ने त भन्दिनँ, तर मोस्टली केसमा चाहिँ वुमेन इमोसनल हुन्छ, म्यानहरू ऱ्यासनल हुन्छ।
हो,
म्यानहरूले डिसिसन गर्यो भने त्यो महिला जति पनि रोग गर, त्यसको घुँडा ढोगोस्, he will never stop. यस्तो त मैले धेरै कहानीहरू देख्छु, गानीहरू देख्छु, सुनेको छु र मेरै आफ्नै मान्छे चिन्ह after 25 years also divorce भएको। अब तपाईँ भन्नुहोस्, केटा मान्छेले त नयाँ बुढी पाएर अगाडि बढ्छ होला, तर त्यो महिला जसले चाहिँ 25 इयर्स आफ्नो जवानी दिएर बच्चा हुर्काएर बसेको महिलाको उसको लाइफ कस्तो होला, म त्यो पार्टबाट सोच्छु कि
होइन, तर गन्तव्यमा पुग्नलाई त हिँड्नु पर्यो होला नि त। एउटा नदीलाई पार गर्नलाई, तर्नलाई पौडिनु परेन?
मैले फेरि भनी त्यही मैले के
पौडिनै नपाए हार खाइदिने तपाईँ जतिको साहसी मान्छे।
जुन चाहिँ जब तपाईँको life is dependent on other person, अर्को मान्छेको इमोसनमा तपाईँको इमोसन डिपेन्ड छ भने I am not ready for that, not ready for that.
भनेपछि तपाईँले नचाहेको हो या चाहिँ नजुरेको हो?
नचाहेको, नजुडेको पनि होला। अब त्यो इमोसनली कोहीसँग भएको भए त मेबी त्यति बेला त त्यो समयमा त गर्थ्यो नि, यति बेलासम्म भन्दा त होइन, त्यो बेलामा त गर्नुपर्छ, भेटेन। एन्ड प्लस म त्यति बेलादेखि सानैदेखि पनि I was very conscious, किन मेरो मम्मी, मेरो जुन
त्यो घर परिवार बाबा हुनुहुन्थ्यो, मम्मी हुनुहुन्थ्यो, उहाँहरूले भन्नु भएन ज्वाइँ चाहियो, बिहा गर्नु पर्यो छोरीको?
मेरो मम्मी त्यही त हो, मेरो मम्मीले त कति भन्नुहुन्थ्यो, तर मम्मीलाई थाहा भयो कि म यति स्टबर्न, म त एउटा छोरी हो नि त, म एकदम हेड स्ट्रङ भन्छ नि, मलाई यो भयो भने यो, यो नभए त्यो भन्ने खालको एकदम हेड स्ट्रङ थियो कि। त्यो कारण पनि त्यो मलाई फोर्स गरेन, because आमा बाउले भन्दा तपाईँलाई कसले बढी चिनेको हुन्छ भन्नु त?
भनेपछि तपाईँ कठोर नारी,
ए बच्चादेखि भन्दैछु, कठोर,
कठोर ढुङ्गाको मुटु भएको भन्दै मिल्यो?
ढुङ्गाको मुटु भन्दा पनि जिद्दी हुन्छ नि, स्टबर्न, जिद्दी।
जिद्दी।
मैले
तर संसारमा सबभन्दा जिद्दी त अर्को सामाङ हो भन्छन्, फेरि तपाईँ म जिद्दी भन्नुहुन्छ।
त्यसै हो, त्यसै कारण त अब हेर्नु न, उहाँको जिद्दीपन एप्रिसिएट गर्ने मान्छे म परेँ नि त, because I know तपाईँ जिद्दी नभएसम्म कुनै पनि गन्तव्य तपाईँ पुग्नु सक्नुहुन्न कि। सबैलाई खुसी पारेर, यति बुझ्नुहोस्, तपाईँले सबलाई खुसी पार्दै अगाडि बढ्छु भने तपाईँ आफ्नो गन्तव्य कहिले पुग्नुहुन्न। एकदम स्ट्रङ हुनुपर्छ, हेड स्ट्रङ हुनुपर्छ।
भनेपछि केही पाउन केही गुमाउनु पर्छ भने जस्तो हो।
गुमाउनु त के, तपाईँको एउटा
अहिले त जसरी तपाईँले नेम फेम पाउनुभयो बिहा नगरेर हो त,
होइन, तपाईँको जुन सपना पूर्ति पुरा गर्नु छ तपाईँ गर्छ भने त्यसमा गुमाउनु के छ त? तपाईँको सपना पाउनु भयो नि।
बिहा गरेर पनि गुमाउनु के थियो होला र तपाईँले?
त्यही भन्दा अघि नै भने फेरि अर्काको इमोसनमा डिपेन्ड, त्यसले म छोड्छु, I want to divorce भन्यो भने you have to divorce.
सबैको डिभोर्स पनि त हुँदैन, मिलेर चाहिँ
त्यही त भन्दै, त्यही भन्दै मैले सबैको, मैले के भन्छु, everything it's all chance base छ कि हुनसक्छ हुनु सक्दैन, तर I don't want to take chance, why I take chance?
भनेपछि तपाईँ त्यसमा तलाउमा डुब्नै जानु भएन
त्यो जुन चाहिँमा त्यो ग्यारेन्टी छैन डुब्छ कि बाँच्छ कि, अन्त why I will jump?
है। अन्तिममा सारा नेपाली जनताले चासो र गुनासोको साथ हेर्नु भएको छ, उहाँहरूलाई के भन्नु छ?
हजुर हजुर,
हामी चुनावको मुखमा छौँ होइन, एज अ चाहिँ तपाईँ पार्टीको गरिमामय पदमा भएको हिसाबले, एज अ समाजसेवी भएको, एज अ सचेत नागरिक भएको हिसाबले उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
सबै जनतालाई भन्छु, यदि तपाईँले नेपाललाई माया गर्नुहुन्छ भने र तपाईँले हर्क साम्पाङलाई विश्वास गर्नुहुन्छ भने माटोमा भोट दिनुहोस्। हामी सबै त्यसमा छौँ र हामी मिलेर देश बनाऊँ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much.
जय माटो।